मरिहालेछु भने पनि छोरीलाई भनिसकेको थिएँ,
ए,
मैले एउटा कपीमा लेखिसकेको थिएँ, हिसाब किताब लेखिसकेको थिएँ बहिनी।
हिसाब किताब। Oh my God.
मैले कुन कुन मान्छेलाई पैसा तिर्नु छ मैले एउटा कपीमा लेखेको थिएँ बहिनी। भित्र छिर्ने बेला भने के थाहा म भोलि बोल्न सक्छु कि सक्दैन, म फर्किन्छु कि फर्किन्न।
अँ, अँ, उहुँ,
छोरी मैले हस्पिटलको बेडमा एउटा कपीमा लेखेर राखेको छु है, त्यो कपी हेरेछ है।
उहुँ।
अनि भाइ चाहिँ अलि अल्लारेछ, त्यसलाई राम्रोसँग सम्झाएछ। त्यति भने यो शब्द नबोल्नुहोस् न मम्मी भने। त्योभन्दा नि त्यसको अगाडि आँसु आएन बहिनी, यति कठोर बने म। एक्सरे गरेर त्यो रिपोर्ट देख्दा बित्तिकै डाक्टर आत्तिनु भयो।
ओ,
डाक्टर आत्तिनु भयो, उहाँले भन्नुभयो थर्ड स्टेजको लङ्स क्यान्सर छ, भएको छ, धेरै जटिल छ भन्नुभयो।
ओहो। उहुँ।
अनि उनीहरू रुन थाले, गुवा गुवा रुन थाले, डाको छोड रुन थाले। अनि मैले भने हस्पिटलमा तमासा देखाउने ठाउँ होइन छोरी, किन रुन्छौ, नरो, हिम्मत नहार, केही हुँदैन मलाई भने। त्यति बेला पनि मुटु भक्कानी हो, मन त भित्रभित्र त अलिकति पिर त नलाग्ने होइन, आफ्नो बच्चा रुँदाखेरि कति ठाउँमा लिन होला, कति ठाउँमा दिन होला, मेरो व्यवहार मिलाउनु छ डाक्टर, मलाई झुट कुरा नबोल्नु, सत्य बोल्नुहोस्, म सहन सक्छु, सुन्न सक्छु भन्दाखेरि उहाँले भन्नुभयो यस्तो केसमा चाहिँ 3 महिनादेखि 6 महिनासम्म, त्योभन्दा बढी तपाईँको आयु छैन भन्नुभयो।
आफ्नो बच्चा रोइराखेको देख्दा छैन। ओहो, तोकेरै भन्नुभयो।
त्यो पेटिसन भएको भिडियो खिचेर ल्याएर मेरो छोरीलाई, हेर त तेरो मम्मी कस्तो लक्की रहेछ होइन, तेरो मम्मी कस्तो लक्की रहेछ, यत्रो क्यान्सर थियो कि बहिनी पहिला मेरो होइन, त्यसो के छ कि बहिनी यति भएछ
अँ, उहुँ। ओहो।
होइन, 50% 3वटा किमोले मलाई त्यस्तो रिकभर भएछु कि म।
अहँ, 3पल्ट लगाउँदै। अहँ।
छोरी त खुसी भएर होइन, अनि मलाई अँगालो मारी, मम्मी भगवान्ले हाम्रो पुकार सुनेछन्। छोरीलाई भन्नुभयो बहिनी लौ यो समात, यसमा चाहिँ एकचोटिमा मैले 14 लाख रुपियाँ आइसी निकाल्न मिल्छ होइन, यो कतैबाट पैसा जुटेन भनेपछि यो कार्डबाट पैसा निकाल्नु, यो नम्बर, यो पिन नम्बर, पिनकोड यो हो भनेर पिनकोड टिप्न पठाउनु भयो।
अँ,
मलाई त्यति बेला बहिनी म एकदम बलियो भएको छु भन्छु, तर कहिलेकाहीँ कमजोर हुन्छु बहिनी।
तपाईँको लागि त त्यो बेला त भगवानै आइदिए जस्तो भयो होला है दिदी।
होइन, मलाई कस्तो लाग्यो भने त्यति बेला मलाई कस्तो लाग्यो भने मैले कहाँबाट यस्तो भगवान्, मैले कत्रो पुण्य के कमाएछु र आज यो कुन जुनीको मैले फल हो त, मैले यस्तो मान्छे पाएँ।
उहुँ।
अनि त्यसपछि नानीले समाती, अनि मैले भने बाबु कुन आधारले मलाई दिनुभयो त, कुन आधारले विश्वास गर्नु भन्दाखेरि मानवताको आधारले। डक्टर मेरी बेटी बाहिर वेट कर रही है, मुझको बचा देना, एक बेटा नेपाल में घर में वेट कर रहा है भनेर धर्र रोएँ के म होइन। म डक्टरको अगाडि आँसु झारेँ भने सायद मलाई राम्रोसँग अपरेसन गरिदिन्छन् कि त्यस्तो मनमा लाग्यो के बहिनी होइन।
भन्ने लाग्यो। अँ।
जब मेरो अपरेसन 10 घन्टा लागेछ बहिनी, अपरेसन गर्न 9-10 घन्टा लागेछ, अनि अपरेसन गरेको 10 मिनटमा त मेरो त होस आएछ बहिनी।
ओहो।
10 अहिले आफ्नो शरीरलाई हेरिनँ कहिले पनि नै, त्यस कारणले मैले धोका खाएको वास्तवमा भन्नुपर्दा।
ओहो, तर त्यो चाहिँ छिट्टै।
मैले होइन यो तेलको खारले मलाई बिगार गर्छ, यो धुलो धुवाले मलाई बिगार गर्छ, म बस्नुपर्छ भनेर पहिलादेखि भनेको भए, सोचेको भए मैले यस्तो हुन्थेन। सर्वप्रथम त हाम्रो स्वास्थ्य छ त सबै छ, स्वास्थ्य जस्तो ठुलो कुरा केही पनि होइन। स्वास्थ्यलाई ख्याल गरौँ, सकभर क्यान्सर लाग्नै नदिउँ, चुरोट रक्सी खाने मान्छेले पनि नखाउँ, त्यो खाएर कोही मान्छे ठुलो हुँदैन।
उहुँ।
3 वर्षसम्म महिनाको 2 लाख पर्ने औषधि है, किमो रहेछ त्यो पनि, ओरल किमो, त्यो खान पर्ने रे बहिनी।
उहुँ। ओके।
मेरो औकात नै है डक्टर, नै खाउँगा।
उम्।
अनि मर जाऊ कि डक्टरले भने होइन, नै मरुङ्गा, हामी हिम्मत गरौँगा।
उहुँ, उहुँ। अँ।
तर नजिकबाट मृत्यु चाहिँ देखेँ है, मेरो मृत्यु नजिकबाट देखेँ।
अह। उहुँ।
नजिकबाट देख्दाखेरि पनि मलाई होइन, मेरो मनले भन्थ्यो म मर्दैन, म बाँच्छु।
आत्मविश्वास अझै जागेकै थियो। Good TV, do good, be good. काठमाडौँको भिडभाडमा, आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu. दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा कार्यक्रम जिटकको अर्को एपिसोडको साथमा उपस्थित भइसकेको छु। आजको एपिसोड अलिकति तपाईहरूको लागि इन्फर्मेसनमूलक पनि हुनेछ र अलिकति चाहिँ दुःखदायी पनि छ। इन्फर्मेसनमूलक यो अर्थमा कि एकजना नारी जो साँच्चीकै परिवारबाट बेग्लै हुन्छन्, उनी अन्तर्जातीय विवाह गरेर पनि त्यो घरमा स्वीकार्य हुँदैनन्, उनको हर प्रयासलाई लतारिन्छ, पछारिन्छ। त्यस पछाडि आफ्नो साना नाबालक बच्चाहरू लिएर सडकमा एक्लै सङ्घर्ष गर्छिन्। सङ्घर्ष पनि यो लेभलबाट गर्छिन्, उनले जे जानेको छ त्यहाँबाट नहुँदै साँच्चीकै उनको घरमा भएका चिजहरू इन्टरनेसनल लेभलमा पुर्याएर एउटा नेपालकै यहाँ भएका लोकल चिजहरूलाई ब्रान्ड बनाउन पनि सफल हुन्छन्। त्यति मात्रै होइन दर्शकबिन, उनले आफू मात्रै एउटा उद्यमी नभएर, महिला उद्यमी नभएर धेरैजनालाई आफ्नो सिप सिकाएर एउटा नारीहरू चाहिँ सक्षम हुनुपर्छ है, हामी चाहिँ कसैमा डिपेन्ड हुनु हुँदैन, आफ्नो पौरखले आफै बाँच्नुपर्छ र बाँच्न सकिन्छ, गर्न सकिन्छ, कोही बिना कोही मर्दैन, नारीले पनि त्यति नै गर्न सक्छ जति पुरुषले गर्न सक्छ भनेर उनले एक किसिमको अभियानै चलाएर ठाउँ ठाउँमा पुगेर गाउँमा भएका सोझा सिधा दिदीबहिनीहरू जो पढे लेखेका छैनन्, म पढेको छुइनँ त्यही कारणले गर्दा केही गर्न सक्दिनँ भनेर उनीहरू एक किसिमले श्रीमानको कुटाइ खाएर भनौँ अथवा अन्याय अत्याचार सहेर बसिरहेका नारीहरूलाई पनि अगाडि बढ्नको लागि हौसला दिँदै, हौसलाको साथसाथमा उनीहरूलाई सिपमूलक तालिमहरू दिएर आफ्नो घरभित्र, आफ्नो बारीमा भएका, आफ्ना करेसामा भएका गुन्द्रुक भटमासदेखि लिएर हरेक चिजलाई यसरी चाहिँ प्रोडक्ट बनाएर हामीले आफ्नो लागि पनि हेल्दी वेबाट खान सकिन्छ, सञ्चय गर्न सकिन्छ, साथै बजारीकरण गरेर पनि राम्रोसँग व्यापार गर्न सकिन्छ, आफ्नो आय आर्जन गर्न सकिन्छ भनेर तालिम दिँदै देशको लगभग सबै जस्तो जिल्लामा उहाँ पुगिसक्नु भएको छ। धेरै महिला दिदीबहिनीलाई उहाँले उद्यमी बनाइसक्नु भएको छ। र यसमा अब दुःखको कुरा चाहिँ के भयो त भन्ने लाग्ला तपाईँहरूलाई। दर्शकबिन, लाइफ हो, सधैँभरि एकनास कहिले पनि हुँदैन, कुन बेला कसलाई के वज्रपात आइपर्छ थाहा हुँदैन। मान्छेले राम्रो कर्म गर्दा गर्दै पनि कोही कोही बेला भगवान्ले यसरी परीक्षा लिइदिन्छन् कि पटक पटकको परीक्षाले शिथिल भएर उड्दै गरेको मान्छे पनि फेरि एकपल्ट थचक्क बस्न बाध्य हुन्छ। तर आफूभित्र आत्मविश्वास छ, आफूभित्र सत्कर्म छ र राम्रो सोचाइ पोजिटिभिटी छ भनेदेखि त्यो भगवान्को परीक्षा पनि राम्रैसँग पास गर्न सकिन्छ भन्ने एउटा ज्वलन्त उदाहरण पनि हुनुहुन्छ। दर्शकबिन, मैले कुरा गरिराख्दा तपाईँले अलिअलि गेस त गरिसक्नुभयो होला। मैले कुरा गर्दैछु महिला उद्यमी रेखा शर्मा चौधरीको, जसले नेपालमा भएका प्रोडक्टहरू, मैले उहाँको अलिकति विगत थोरै जोडिहालेँ, उहाँको इन्टरभ्यूहरू नर्मली सबैले हेरि पनि सक्नु भएको छ होला, हेरिसक्नु भएको छैन भने पनि अहिले उहाँले पनि आफ्नो बारेमा केही बताउनु नै हुनेछ। अघि पनि मैले जोडिहालेँ, उहाँले आफ्नो दुःखलाई, उहाँले शोकलाई शक्तिमा बदल्नु भन्छ नि, त्यसरी नै शक्तिमा बदलेर नेपालमा भएका लोकल चिजहरू तामा, गुन्द्रुक हैन, भटमास, मकै, अचार इत्यादि कुराहरू बनाएर नेपालमा मात्रै होइन विदेशसम्म हाम्रो देशको एउटा ब्रान्डलाई, हाम्रो देशमा भएको लोकल चिजहरूलाई चिरपरिचित गराउन सफल हुनुहुन्छ। उहाँले लाखौँ रुपियाँको महिनामा चाहिँ उहाँले बाहिर पठाउनुहुन्छ। एकपल्टमै उहाँको हुन्छ नि 60-70 लाखसम्म गएको पनि हामीले पाएका छौँ। भनेपछि यो भनेको एउटा रेखा शर्मा चौधरीको लागि मात्रै होइन, त्यहाँ काम गर्ने महिला दिदीबहिनीहरू अझै अरू जतिजना जोडिराख्नु भएको छ, साथै कृषकहरू जतिजनाले त्यो प्रडक्ट गरेर उहाँकोमा पठाउनुहुन्छ र अर्को हिसाबले हेर्दाखेरि इन्टरनेसनल लेभलमा पनि नेपालबाट गएका ती चिजहरू त्यहाँनिर ब्रान्डिङ भएर पुगिरहेको छ। भनेपछि यो सर्कल कति राम्रोसँग घुमेको छ होइन। यसरी उहाँले राम्रोसँग आय आर्जन गर्दै गर्दा अथवा धेरैलाई सिप दिइराख्दाखेरि सडनली उहाँलाई चाहिँ लङ्सको क्यान्सर भयो र लङ्सको क्यान्सर पनि डाक्टरले उहाँलाई टाइमै तोकिदियो नेपालमा। अब कुन डाक्टर के डाक्टर अहिले हामीले नाम खुलाउन चाहेनौँ, तर यस्तो खालको व्यवहार अरूलाई नगरिदिनु होला, किनभने सबैजना रेखा दिदी हुँदैनन्, सबैजनाको मनस्थिति त्यति स्ट्रङ नहुन पनि सक्छ। जब त 3 महिनादेखि 6 महिनाभित्रमा मर्छस् भनेर डेट तोकिदियो भने तपाईँलाई कस्तो होला होइन? यो भनेको चाहिँ आफै पनि आत्मबल गिरेर मान्छे झन् डाउन हुन सक्छ। तर त्यो हुँदा पनि रेखा शर्मा चौधरी यस्तो व्यक्ति हो जसले त्यसलाई च्यालेन्ज मानेर होइन मैले उहाँको कुरा सुन्नु हुँदैन, मैले केही गर्नुपर्छ भनेर नेपालमा नभएर उहाँ इन्डियामा गएर लङ्स क्यान्सरको उपचार गराउनु भयो। फाइनली उहाँले अहिले 100% त नभनौँ तर धेरै पर्सेन्ट उहाँले जितिसक्नु भएको छ। हिजो हामीले भेट्दाखेरि जुन बेलामा त्यो खबर सुन्यौँ, त्यो भेट्दाखेरि देखिएको उहाँको उजाडिएको फेस आज साँच्चीकै चमक आएको छ। यो चमक आउनु भनेको एउटा रेखा शर्मा चौधरीमा मात्रै चमक आउनु होइन, जतिजना नारीहरू जो चाहिँ ग्रसित भएर बसिराख्नु भएको छ, पीडित भएर बसिराख्नु भएको छ, रोगको कारणले गर्दा होस् अथवा हिंसाको कारणले गर्दा होस् अथवा आर्थिक चपेटाको कारणले गर्दाखेरि होस्, उनीहरूको लागि चाहिँ एउटा ऊर्जा बनेर उहाँ आउनु भएको छ। सो उहाँलाई म स्वागत गर्न चाहन्छु र बाँकी कुरा उहाँसँगै जोडिन चाहन्छु। स्वागत छ दिजु हजुरलाई।
नमस्ते, धन्यवाद।
अहिले कस्तो छ हजुरलाई?
अहिले तस्बिर आफै बोल्छ भन्छन्, अहिले म ठिक छु। ठिक भन्नाले 100% ठिक त छैन, लगभग मैले मेरो अनुभव अहिले लगभग 60-65% म ठिक भइसकेको मैले अनुभव गरेको छु। हजुरले जति भन्नुभयो मेरो बारेमा, साँच्चीकै मैले जीवनमा धेरै सङ्घर्ष गरेँ, धेरै यो भनौँ न हन्डरहरू खाएँ। दुःख के हो, सङ्घर्ष के हो भन्ने कुरा मैले बुझेको छु। जो महिलाले म कमजोर छु, म केही गर्न सक्दैन, मैले हिम्मत हार्नु हुँदैन भन्ने कुरा बुझ्छ, त्यो महिला होस् या पुरुष होस्, कहिले पनि पछि हट्नु पर्दैन। र जीवनमा दुःख गर्दै गर्दै जाँदा, सङ्घर्ष गर्दै गर्दै जाँदा केही वर्षपछि त ल म यति दुःख गर्दैछु यी बच्चाहरूको लागि, छोराछोरीको लागि, यी छोराछोरीलाई कसरी पढाउँ, कसरी लेखाउँ भन्दै दुःख सङ्घर्ष गर्दै अब केही वर्ष त मलाई सुख होला नि, राम्रो होला नि भन्दै जाँदै जाँदै गर्दा मलाई अब ठिक्क म राम्रो, अब राम्रो हुन्छ है। मैले एउटा अचार उद्योग चलाएको लगभग 7 वर्ष भइसक्यो, 6 वर्ष ठ्याक्क पुगेको थियो। पहिला म एक्लै अचार उद्योग गरिरहेको थिएँ। त्यसपछि अमेरिकाबाट एकजना हजुर जस्तै बहिनी हुनुहुन्छ, सुषमा पोखरेल भन्ने बहिनी हुनुहुन्छ, उहाँले मेरो भिडियो हेर्नुभएछ। हेरेपछि नेपाल आउनुभयो। उहाँ खास गरी आउनुभएको थियो मसँग भेटेर केही सिकेर। उहाँको पनि अमेरिकामा कृषि फर्म छ, धेरै जग्गा लिएर उहाँले कृषि फर्म गर्नुहुँदैछ। म यो रेखा दिदीसँग सिकेर, केही सिकेर गएर म पनि काम गर्छु भन्ने सोचले आउनुभयो। त्यसपछि हाम्रो त्यो कुरा हुँदै गर्दा, सिक्दै गर्दा, उहाँलाई मैले सिकाउँदै गर्दा हाम्रो दिदीबहिनीको कुरा मिल्यो र ल हामी मिलेर गरौँ न त, यहाँ नेपालमा प्रोडक्ट निकाल्ने जिम्मा हजुरको, उता मैले अमेरिकाको बजार हेर्ने जिम्मा, मार्केटिङ गर्ने जिम्मा मेरो भनेर उहाँले भन्नुभयो। त्यसपछि हामीले चाहिँ दिदीबहिनीको कुरा मिलेर हामी जे होस् 50-50% लगानी लाएर हामीले लगभग 11-12 रोपनी जग्गा लिएर भाडामा 10 वर्षको लागि कागज गरेर बुढा नीलकण्ठ कालिका पार्क भङ्गाल भन्ने ठाउँमा जग्गा लिएर सब संरचना बनाइयो। उहाँहरू 1 महिना बस्नुभयो, त्यसपछि उहाँहरू जानुभयो है। गइसकेपछि मलाई थाहा छैन मलाई क्यान्सर भएको छ भन्ने कुरा मलाई त्यति बेला थाहा थिएन। मलाई गाह्रो भइरहेको थियो। लगभग 1-1.5 वर्ष पहिलादेखि नै मलाई अलिकति चिरचिर पसिना आउने, शरीरहरू गल्ने जस्तो हुने। मैले सोच्थेँ ओहो म किन यति कमजोर भएँ, मलाई के भयो, पहिला म दिनभरि काम गर्दा पनि नथाक्ने मान्छे, म आज 2-3 घन्टा काम गर्दा किन मेरो शरीर गल्छ भन्ने त मलाई 1-1.5 वर्ष पहिलादेखि नै भइरहेको थियो। तर मैले त्यो जाँच गरेको थिएन। रात दिन त्यही काम, रात दिन काम भनेर कामकै पछि लाग्थेँ। मैले आफ्नो शरीरलाई हेरिनँ, माया गरिनँ, त्यो एउटा मेरो भुल हो। त्यस कारणले गर्दाखेरि पछि मैले जब उहाँहरू जानुभयो अनि संरचना बन्यो बहिनी, मजाले अब भनौँ न मसेराहरू गुन्द्रुकहरू सुकाउने ठाउँ, स्टाफहरू बस्ने ठाउँ घर बनाएँ, आफू बस्ने घर बनाइयो, सबै कुरा भनौँ न सब रेडी भइसक्यो। असारको अन्तिममा म माथि कारखानाबाट तल सरेँ, 2 नम्बर 1 नम्बरबाट 2 नम्बर वडामा सरेँ। सरिसकेपछि भदौमा मेरो 50 वर्ष, मेरो आमाले भन्नुभएको थियो 50 वर्षमा तँलाई ठुलो गौडो छ है छोरी, पूजा लगाएछ है भन्नुभएको थियो। आमा बुवा त हुनुहुन्न। अनि त्यसपछि मैले सोचेँ म 50मा लागेँ, म पूजा लगाउनु पर्छ भनेर त्यो ठाउँमा मैले पूजा लगाएँ। साथीभाइलाई पनि आउनुहोस् मैले पूजा लगाउँदैछु भनेर भने। त्यसपछि जब त्यो तिज आउने बेला थियो भने है, पूजा सुजा लगाइसकेपछि 2-4 दिनपछि फेरि मेरो यहाँ दुख्न थाल्यो।
ओ।
मेरो यहाँ चाहिँ दुखेको 11-12 वर्ष पहिलादेखि नै। म मिठाई पसल जब मैले 13 वर्ष गरेँ, 13 वर्ष मिठाई पसल गर्दाखेरि त्यो तेलको खार भनिहालेँ। मेरो छोरो अहिले 19 वर्षको भयो। 18 दिनको सुत्केरी मैले पछाडि अपरेसन गरेको मान्छे, बच्चा जन्मिने बेलामा पछाडि बोकेर 18 दिनको सुत्केरीले मैले सेल पकाउनु पर्थ्यो, जेरी पकाउनु पर्थ्यो।
ओ।
काठमाडौँको ठाउँमा आइएको छ, काम नगरी भएन। अनि त्यति बेलामा मास्क लाउने चलन थिएन। अनि त्यो तेलको खार सबै मेरो भित्र गएको रहेछ होइन, गएको रहेछ।
बडीमा गयो। ओके।
पछि मलाई थाहा भयो। अनि त्यसपछि त्यहाँ सरिसकेपछि भदौ महिनामा हो मलाई फेरि दुख्न थाल्यो। दुखिसकेपछि मैले कान्छी छोरीलाई भने, छोरी मेरो फेरि दुख्न थाल्यो मुटु, खालि मुटुतिर मात्रै मलाई ध्यान भयो। मैले कहिले पनि जीवनमा न चुरोट खाएँ, न रक्सी खाएँ, नचाहिँदो कुरा मैले केही पनि खाइनँ। तर पनि मलाई लङ्स जस्तो क्यान्सर होला भन्ने त मेरो सपना पनि थिएन। अनि मुटु दुख्यो छोरी जाउँ गङ्गालाल भनेर फेरि गङ्गालाल गएँ। गङ्गालाल गइसकेपछि त्यो चाहिँ लगभग मेरो 30औँ पटक भयो होला गङ्गालालमा गएको। त्यसपछि त्यहाँ गइसकेपछि सबै चेक गर्यो, हजुरको मुटु एकदम ठिक छ, राम्रो छ, केही पनि छैन, प्रेसर पनि ठिक छ, ल हजुरको चाहिँ ग्यास्ट्रिक भएछ हजुरलाई भनेर त्यहाँबाट ग्यास्ट्रिकको औषधि खानुहोस् भनेर औषधि लेखिदिनु भयो।
ए ओके।
अनि त्यसपछि बाहिर निस्केर औषधि किन्यौँ। किनेर 4 दिन जति औषधि खाएँ बहिनी। ग्यास्ट्रिक औषधि खाँदा अरू बेलामा चाहिँ मलाई 2-3 दिनमा आफसे आफ कम हुँदै जान्थ्यो भने यसपालि चाहिँ पोहोर भनौँ मलाई झन् बढी दुख्यो। झन् बढी दुखिसकेपछि म चाहिँ कहाँ जाउँ त, कुन हस्पिटल जाउँ त भनेर मलाई अलिक टेन्सन भएर म हेम्स हस्पिटल गएँ। हेम्स हस्पिटल गइसकेपछि त्यहाँ मैले एक्सरे गर्नको लागि डक्टरलाई भने। डक्टरलाई भनिसकेपछि उहाँले भन्नुभयो अरू 3-4 दिन ग्यास्ट्रिकको औषधि खानुहोस् न होइन। उहाँले भन्नुभयो रक्सी चुरोट खानुहुन्छ र भन्नुभयो। म खाँदिनँ, खाने जस्तो लाग्छ डक्टर भने। होइन सोधेको भन्नुभयो। अनि किन एक्सरे गर्नु पऱ्यो छातीको भन्नुभयो। होइन मलाई एक्सरे गर्नै पर्ने छ भनेर भन्दाखेरि उहाँले ठिकै छ गर्नुहोस्, तपाईँलाई रहर लाग्छ भने, तर यस्तो हँसिलो खुसिलो हुनुहुन्छ हजुरलाई केही भए जस्तो लाग्दैन भनेर भन्नुभयो। भनेपछि अनि त्यसपछि मैले पैसा तिरेर एक्सरे गरेँ। एक्सरे गरेर त्यो रिपोर्ट देख्दा बित्तिकै डक्टर आत्तिनु भयो।
ओ।
डक्टर आत्तिनु भयो। अनि आत्तिसकेपछि अर्को दिन भन्नुभयो सिसिटी गर्न आउनुहोस् भन्नुभयो, खाली पेटमा बिहान 8:30 बजे आउनुहोस् भन्नुभयो है। त्यसपछि 8:30 बजे गइयो। गएर सिसिटी पनि दुई प्रकारका हुँदैछन्, एउटा चाहिँ अलिकति सस्तो, अरू एउटा चाहिँ अलिक महँगो खालको हुँदो रहेछ। मैले चाहिँ लगभग 13,800 कति तिरेर सिसिटी गरेँ। अनि भोलि 2 बजे आउनुहोस् है रिपोर्ट हेर्न भन्नुभयो। अनि मलाई शङ्का लाग्यो, त्यो दाग देखेर, छातीमा दाग एक्सरेमा देखेपछि मलाई शङ्का लाग्यो। त्यसपछि शङ्का लागेपछि मेरो आमा पनि लङ्सको क्यान्सर भएर बित्नु भएको, अनि आमालाई पनि त्यही तरिकाले दुख्थ्यो, पक्कै पनि मलाई क्यान्सर भयो भन्ने मलाई त शङ्का लागिसक्यो। अनि अर्को दिन जाँदाखेरि मलाई उहाँले भन्नुभयो थर्ड स्टेजको लङ्स क्यान्सर छ, भएको छ, धेरै जटिल छ भन्नुभयो।
ओहो।
त्यो भन्दाखेरि मेरो छोरीहरू दुईटी छोरी, एउटा छोरी अमेरिकाबाट आएकी थिए तिज मान्न भनेर। अनि त्यसपछि दुवै छोरी मसँगै गएका थिए र अनि उनीहरू रुन थाले, गुवा गुवा रुन थाले, डाको छोरी रुन थाले। अनि मैले भने हस्पिटलमा तमासा देखाउने ठाउँ होइन छोरी, किन रुन्छौ, नरो, हिम्मत नहार, केही हुँदैन मलाई भने। त्यति बेला पनि मुटु भक्कानी हो, मन त भित्रभित्र त अलिकति पिर त नलाग्ने होइन आफ्नो बच्चा रुँदाखेरि।
आफ्नो बच्चा रोइराखेको देख्दा।
अनि त्यसपछि तैपनि म त्यस्तो डराइनँ। अनि डक्टरलाई त्यस्तो भनिसकेपछि अलिक जटिल छ भनिसकेपछि मैले उहाँलाई चाहिँ फोर्स गरेँ। मैले उहाँलाई चाहिँ ल डक्टर म त डराउने खालको मान्छे होइन, मैले धेरै जिम्मेवारी मेरो छ, मेरो छोराछोरीलाई अझै मेरो छोराछोरी कर्तव्य पुरा गर्नु छ, कति ठाउँमा लिन होला कति ठाउँमा दिन होला, मेरो व्यवहार मिलाउनु छ डक्टर, मलाई झुट कुरा नबोल्नु, सत्य बोल्नुहोस्, म सहन सक्छु, सुन्न सक्छु भन्दाखेरि उहाँले भन्नुभयो यस्तो केसमा चाहिँ 3 महिनादेखि 6 महिनासम्म, त्योभन्दा बढी तपाईँको आयु छैन भन्नुभयो, तोकेर भन्नुभयो।
छैन। ओहो, तोकेरै भन्नुभयो।
त्यो भन्दाखेरि ओहो मैले त कत्रो सपना देखेको थिएँ हजारौँलाई होइन लाखौँलाई एउटा आत्मनिर्भर बनाएर मरौँला भन्ने सोच थियो। तर के भयो त आज? ओहो, मलाई अलिकति कस्तो कस्तो लाग्यो, आँखाभरि आँसु त आयो, तर आँसु झरेन बहिनी। आफूलाई अलिकति बलियो बनाएँ, छोरीलाई गाली गरेँ। अनि त्यसपछि म कतै गएर पनि बाँच्न सक्दैन त डाक्टर, उपाय छैन। त्यसपछि हामी बाहिर निस्क्यौँ। बाहिर निस्केपछि फेरि पछि छोरी भित्र बसिन्। किन भित्र गई त भने एकछिन बाहिर कुरीमा हामी कान्छी छोरीसँग कुरेँ म। त्यसपछि उहाँ गएर फेरि छोरीले सोद्धाखेरि उहाँले भन्नुभएछ 3 महिना मात्रै
ओह।
त्यो भन्नुभएछ। त्यसपछि डाक्टर भोला रिजाल माथि हुनुहुन्थ्यो, उहाँले मलाई छोरी भन्नुहुन्छ, असाध्यै माया गर्नुहुन्छ। त्यसपछि उहाँले थाहा थियो मलाई यस्तो भयो बुवा, एक्सरेमा यस्तो रिपोर्ट आयो, सिसिटी गर्दैछु भनेको थिएँ। अनि त्यसपछि त्यो रिपोर्ट आउने दिनमा चाहिँ मलाई भेट है भन्नुभएको थियो। अनि माथिबाट फोन गर्नुभयो, बाहिर निस्किन लाग्थ्यौँ, माथि गयौँ हामी 4 तला माथि गएर। त्यसपछि उहाँलाई बुवा सकेछ नि मेरो जिन्दगी त भने यस्तै हाँस्दै होइन भने, छोरी पुरा रुवाएका थिए होइन, के भयो भन्नुभयो, यस्तो यस्तो भयो भनेर भनेपछि छोरीलाई गाली गर्नुभयो क्या उहाँले, किन रुन्छौ तिमीहरू, नरौ, आज यत्रो रोग रहेछ, लङ्स जस्तो क्यान्सर, प्रेसर सुगर छ, झोलाभरि औषधि बोकेर तिम्रो मम्मी कहाँ पुग्नुहुन्छ, कतिलाई तालिम दिनुभयो, कतिलाई सिप सिकाएर आत्मनिर्भर बनाउनु भयो, अनि यस्तो दुनियाँको लागि राम्रो सोच्ने मान्छेलाई यति चाँडै भगवान्ले लान्छन्? आज म लट्ठी टेक्ने बुढो मान्छेले, एउटा बाबु सरको मान्छेले आशीर्वाद दिएको छु, केही पनि हुन्न 20-25 वर्षसम्म छोरीलाई भन्नुभयो उहाँले। अनि त्यसपछि अलि मेरो मन ढुक्क भयो। अनि त्यसपछि उहाँले त्यति भनिसकेपछि धन्यवाद बुवा भने। ठ्याक्क बुवाको मुख हेर्ने औँसीको दिन परेको थियो।
ओह।
मैले चाहिँ बुवालाई अचार सचार मनपर्छ नि त, मेरोमा आउनुहुन्छ, लट्ठी टेक्दै मेरोमा आउनुहुन्छ, बुवा आमा नै आउनुहुन्छ। त्यसपछि मैले बुवालाई सातु, मह, लप्सीको अचार, आज मेरो बाबुआमा नभए तापनि उहाँले मलाई छोरी मान्नुहुन्छ भनेर मैले खाली हात किन जानु भनेर मैले लगिदिएर गएको थिएँ।
ओहो।
त्यस दिन बुवाले त्यो भन्नुभयो। अनि त्यसपछि घर आइयो। अनि घर आइसकेपछि बहिनी त्यो घर अन्धकार देखेँ। अनि त्यसपछि मैले त्यत्रो कारखाना मैले गर्दैछु, कत्रो सोच राखेर आज नेपालमा रोजगार नपाएका महिला दिदीबहिनीलाई रोजगार दिइरहेको छु। भनौँ न दुर्गम दुर्गम ठाउँको कृषकहरूले बिचरा एउटा कृषि खेती गर्छन्, अनि त्यसको कहाँ बिक्री वितरण गर्ने भन्ने कति गाह्रो छ, कति टेन्सन छ। म त्यस्तो त्यस्तो ठाउँमा पुगेको छु र त्यो ठाउँको कच्चा पदार्थहरू ल्याएर मैले यस्तो तरिकाले गर्ने सोचमा थिएँ कि भनौँ न विदेश डाइरेक्ट पठाउनु पर्ला, मेरो पार्टनर अमेरिका हुनुहुन्छ, उहाँले उताको मार्केट हेर्नुभयो भने मैले यहाँ धेरैलाई रोजगारी दिन सक्छु, धेरै नेपालका कच्चा पदार्थहरू मैले डाइरेक्ट गाडी गाडी मगाएर मैले सामानहरू बनाएर त्यसलाई अचारहरू बनाएर मैले धेरै थरी बनाउँछु अचारहरू, गुन्द्रुक मस्यौराहरू, अनि त्यो चाहिँ गर्छु भन्ने त्यत्रो सोच राखेको मान्छे त्यो जग्गा हेरेँ, वरिपरि मेरो आँखाबाट आँसु आयो, भगवान् मलाई बचाइदेऊ, मैले धेरै गर्नु छ भनेर भने होइन। त्यसपछि बहिनी घरभित्र गइयो। घरभित्र पसेपछि मलाई मेरो छोरो गएको थिएन, छोरो पनि रोएर यति ठुल्ठुलो आँखाहरू बनाइरहेछ। त्यसपछि अनि मैले डाक्टर ज्ञानेन्द्र शाहलाई, मान्छेले भन्छ नि रगतको नाता मात्रै आफ्नो हुन्छ भन्छ नि, त्यो चाहिँ एकदम गलत हो बहिनी। मेरो भाइ आफ्नै जन्म दिएको आमा एउटै कोखबाट जन्मिएको भाइ होइन, ऊ चाहिँ डाक्टर ज्ञानेन्द्र शाह, मलाई दिदी भनेर असाध्यै मान्ने माया गर्ने, सायद हजुरले पनि भेट्नुभयो है, एकचोटि भेट्नुभयो।
ओहो।
अनि मैले अरू बेलामा फोन गर्दाखेरि उहाँले त्यति चाँडै फोन उठाउनुहुन्थ्यो। बेलुका चाहिँ फोन गरेर दिदी सरी म अपरेसनमा थिएँ, हजुरले फोन गर्नुभएको रहेछ भन्नुहुन्थ्यो। तर त्यस दिन भाग्य चान्स उहाँले एकलमै फोन उठाउनु भयो र उहाँलाई मैले भने भाइ मेरो जिन्दगी सकिएछ, यस्तो यस्तो भयो मलाई भन्दाखेरि कुन स्टेज हो दिदी भन्नुभयो। थर्ड स्टेज हो, लङ्सको क्यान्सर हो, यहाँ चाहिँ अलिकति आशा मार्ने जस्तो कुरा गर्नुभयो। म के गरौँ भाइ, म त बाँच्न चाहन्छु भनेपछि ल दिदी तुरुन्त आउनुहोस् भन्नुभयो। अनि उहाँको क्लिनिकमा गयौँ हामी, भान्जा भान्जीलाई पनि लिएर आउनुहोस् है भन्नुभयो। त्यसपछि त्यहाँ गयौँ। त्यहाँ गइसकेपछि भाइले हेर्नुभयो, मेरो रिपोर्ट सबै हेर्नुभयो।
हेरिसकेपछि उहाँले भन्नुभयो, दिदी क्यान्सर, लङ्सको क्यान्सर डर लाग्दै हुन्छ, जटिल छ, तपाईँ चाहिँ फैलियो भने चाहिँ आशा छैन दिदी, अझै फैलिएको छैन, तपाईँ ढिला नगर्नुहोस्, भोलि नै जानुहोस्, इन्डिया जानुहोस् भन्नुभयो। अब इन्डिया जानुहोस् त भन्नुभयो, पैसा चाहियो, कोसँग जाने, मेरो साथमा कसलाई लिएर जाने, छोरी छोरो सानै छ, उसलाई त्यति थाहा छैन, व्यवहारिकता छैन, छोरी हो, एउटा छोरीलाई लगेर इन्डिया जस्तो ठाउँमा कसरी जाउँ, म चाहिँ अनि भाइ म कसरी जाने, मसँग पैसा पनि छैन भन्दा बित्तिकै पैसा कसरी जुटाउने, म भोलि जान्न भाइ, म आइतबार जान्छु, यताउता पैसा चाहिँ जुटाएर जान्छु भाइ भन्दाखेरि होइन होइन दिदी भोलि नै जानुहोस्, भोलि नै जानुहोस्, म म्यानेज मिलाउँछु, त्यसको लागि चिन्ता नगर्नुहोस्, तपाईँ एयरपोर्ट मात्रै पुग्नुहोस्, एयरपोर्ट पुगेपछि गाडी लिन आउँछ, कुन हस्पिटलमा जाने, कुन होटलमा बस्ने, कुन डक्टरलाई चेक गर्ने भन्ने कुरो चिन्तै नगर्नुहोस्, सब यहाँबाट म मिलाउँछु भन्नुभयो।
ओ।
त्यति भनेपछि एउटा अलिकति ढुक्क आशा त भयो, तर कोसँग जाने त फेरि छोरीलाई मात्र लिएर जाने कि के गर्ने भन्ने भयो। त्यसपछि मैले छोरीलाई माइलो मामालाई फोन गर न छोरी भने, भाइलाई फोन गरेपछि तुरुन्त भाइ बुहारी आइहाले त्यही हस्पिटल क्लिनिकमा। अनि आएपछि के सुन्नु पर्यो दिदी मैले आज यस्तो, आमाले त छोडेर जानुभयो, अनि तपाईँ पनि किन यस्तो कुरा गर्नुहुन्छ, के भयो, तपाईँले न चुरोट खानुहुन्छ न रक्सी खानुभयो कहिले जीवनमा, कसरी तपाईँलाई लङ्सको क्यान्सर भयो दिदी भन्यो। अनि डक्टरसँग सल्लाह गरिसकेपछि अनि भाइले के भन्यो, दिदी मसँग छ पैसा, पछि तिर्नुला तपाईँ, यस्तो परेको बेलामा साथ दिन्छु म, हिँड्नुहोस्, म भोलि नै लिएर जान्छु, भोलि नै म लिएर जान्छु भनेर अर्को दिन हामी छोरी, कान्छी छोरी, म र भाइ भएर हामी इन्डिया गयौँ। इन्डिया गयौँ, फोर्टिज हस्पिटल तपाईँको हरियाणा त्यो हस्पिटल रहेछ, क्यान्सरको लागि एकदम राम्रो हस्पिटल रहेछ। त्यसपछि डाक्टर ज्ञानेन्द्र शाहले भने जस्तै एयरपोर्टमा हामीलाई गाडी लिन आयो। गाडी लिएर पनि सिधै म हामीलाई त्यसै दिन 5 बजे नाम टिपिदिनु भएको रहेछ भाइले। अनि त्यसपछि 5 बजे भनेको प्लेन डिले भएर 1.5 घन्टा जति लेट भयो। अनि त्यो डक्टरले कुरिरहनु भएको रहेछ। अनि त्यसपछि कुरिरहनु भएको रहेछ। अनि बहुत लेट कर लिए आपने भनेर भने होइन, हिन्दी त्यति मलाई आउँदैन। त्यसपछि कौन सा है बिमारी, कौन है बिमारी भनेर सोध्नुभयो कि उहाँको डक्टरले, डक्टर अङ्कुर बहाल है, मलाई हेरेको, उहाँ पनि मेरो लागि भगवानै हुनुहुन्छ है।
ओके।
अनि त्यसपछि हाँ मैं डक्टर बिमार भन्दाखेरि नै लगते बिमार, अब म फेरि त्यो रुनी कराउने केही पनि होइन नि त। अनि नै लगते बिमार, आपके लिए वहाँ ऊपर अभी फ्लाइट खाली नहीं है भनेर भन्दाखेरि मलाई डक्टर धन्यवाद डक्टर हमको जिना है भनेर भने बहिनी, हात जोडेँ। अनि त्यसपछि राति निद्रा लाग्यो बहिनी। डक्टरले त्यस्तो भनेपछि भगवान् मलाई क्यान्सर नदेखियोस्, मेरो रिपोर्टमा यहाँ चेक गर्दाखेरि एकदम झुट रिपोर्ट आओस् होइन, बरु मलाई टिबी होस्, बरु मलाई इन्फेक्सन देखियोस्, तर मलाई क्यान्सर नदेखियोस् भगवान् भनेर सोचेँ। डक्टरले त बिरामी जस्तै छैनस् भन्दाखेरि मलाई कस्तो अलिकति झन् आत्मबल बढे जस्तो भयो बहिनी। त्यसपछि मैले त्यहाँ उपचार सुरु गर्दाखेरि कस्तो भयो भने अब पहिला सुरुमा बायोप्सी गऱ्यो होइन। बायोप्सी गर्दाखेरि यति गाह्रो हुने रहेछ, यति सहन पर्ने रहेछ पछाडिबाट तपाईँको लङ्सको मासु निकाल्दाखेरि। अनि त्यो दुखाइ कमको इन्जेक्सन पनि लाउँदो रहेनछ कि। अब त्यो दुखाइ कमको इन्जेक्सन नलाएर त्यो भित्रबाट 8-10 पटकसम्म त्यो मासु निकाल्दाखेरि प्राण गा जस्तो हुने रहेछ। तर त्यति बेला मलाई चाहिँ मेरो आमाको याद आयो कि मेरो आमालाई पनि त यस्तै दुखी होला भन्ने मलाई झट्ट आमालाई सम्झेँ। अनि त्यसपछि म चाहिँ भगवान् मलाई बचाइदियो भने। अनि बायोप्सी गर्यो। बायोप्सी पछि मेरो रिपोर्टमा क्यान्सर देखियो, तर कुन स्टेज भन्ने कुरा त्यहाँ अझै खुलाएन।
ओह।
नखुलाइसकेपछि अब के गर्ने त भन्दाखेरि मेरो क्यान्सर त छ मलाई, तर त्यसको वरिपरि 20-22वटा तपाईँको ट्युमर पलाएछ है, लङ्समै ट्युमर पलाएछ। त्यो ट्युमरमा क्यान्सर छ कि छैन त, अब त्यसमा सरेको छ कि छैन भनेर फेरि मुखबाट इन्डोस्कोपी गरेर बहिनी यति गाह्रो हुने रहेछ, 30 मिनटसम्म त्यो इन्डोस्कोपी गरेर त्यो मासु निकाले, अगाडिको त्यो भनौँ न ट्युमरको मासु निकाले। अनि निकालिसकेपछि पछि डक्टरले अर्को दिन मलाई रिपोर्टमा थर्ड स्टेजको क्यान्सर हो, तर हिम्मत गर, हिम्मत गरेपछि बाँच्न सकिन्छ भनेपछि अनि त्यसपछि अब के गर्ने त भन्दाखेरि किमो चढाउने। अनि किमो चढाउने बेला भयो बहिनी। किमो चढाउने बेलामा कति साथीहरूले, हुन त त्यो मेरो मायाले भनेका हुन्, साथीहरूले के भन्ने भने किमो चढाउँदाखेरि त साथी एकदमै गाह्रो हुन्छ है, शिथिल पार्छ है, अलिक ख्याल गर्नु, 3-4वटा नरिवलको पानी खानु होइन, त्यो किमो चढाउनुभन्दा पहिला 3-4वटा नरिवल खानु भनेर भन्नुभएको थियो होइन। अनि मलाई के लाग्यो भने यो चाहिँ अब यो सलानी जस्तो छ नि, हामीले सलानी पानी चढाउँदाखेरि पनि त होइन त्यसमा अलिकति कडा औषधि हालेको त छ होइन भन्ने लाग्यो मलाई।
स्लाइन बान्ने।
सलानी पानीमा तपाईँको कडा औषधि मिसाइदिएको छ भन्ने त्यो सोच आयो मेरो दिमागमा। त्यसपछि किमो चढाउने बेलामा, तपाईँको लगाउने बेलामा छोरी साइडमा बसिरहेको थिइन्, भाइ पनि बसिरहेको थियो। अनि मसँग बोलिरहने, कस्तो भयो, कस्तो लागिरहेछ, त्यो किमो चढाएको बेलामा कि चढाइरहेछ, म कुरा गरिरहेको थिएँ, मलाई केही भएको छैन, केही भएको छैन, त्यस्तो असर केही पनि परेको छैन भनिरहेँ। जब आधा ठ्याक्क किमो सक्यो, 2.5 घन्टा लाग्दो रहेछ किमो सकिनलाई, यत्रो ठुलो हुन्छ कि बहिनी। अनि त्यसपछि आधा सकिसकेपछि चाहिँ म शिथिल भएँ है।
ओहो, त्यहाँदेखि गाल्न थाल्यो त्यसले।
त्यो औषधिले सबैतिर शरीरतिर, म एकदम यो धेरै कुरा अनुभव पनि गर्न मन लाग्छ कि जे जे कुरा पनि के बहिनी, अनि कस्तो हुँदो रहेछ त भन्ने। अनि त्यसपछि हेर्नु सबै शरीरतिर त्यो औषधि फिजेछ। अनि त्यसपछि पाइतलादेखि शिरदेखि पाउसम्म सिलिक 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 गऱ्यो के बहिनी। अनि त्यसपछि मैले छोरीलाई र भाइलाई भने, मलाई केही पनि क्वेसन नगर है, अब म सुत्छु होइन भने, म सुत्छु, मलाई अलिकति गाह्रो भयो, छोरी मेरो खुट्टा चाहिँ दाबिदेऊ। अनि खुट्टा दाबिदिए छोरीले, कान छोरीले। अनि त्यसपछि त्यो किमो लगाएर सकियो। सकिसकेपछि मैले भाइलाई भने, मलाई एउटा नरिवल ल्याइदिएन भाइ भने। त्यसपछि नरिवल पानी खाएँ। अनि त्यसपछि 10 मिनटपछि म त्यो लगाइसकेँ, 10 मिनटपछि टुइँ टुइँ हिँडेर म अगाडि गएँ। अनि त्यसपछि गएर गाडीमा चढेर अनि त्यसपछि होटलमा गयौँ हामीहरू होइन। अनि किमो भयो। अनि डक्टरले के भन्नुभएको थियो भने 4वटा किमो पछि तपाईँको अपरेसन गर्नुपर्छ भन्नुभएको थियो होइन। 4वटा किमो पछि अपरेसन गर्नुपर्छ भन्नुभएको थियो। अनि 3टा किमो लगाइसकेपछि लगाउनु गयौँ होइन। डक्टरले के भन्नुभयो भने अब 4वटा किमो लगाउने बेलामा चाहिँ एकचोटि पेट स्क्यान गरेर हेर्नुपर्छ। अनि पेट स्क्यान गरेर हेरेपछि कतिको काम गरेछ त, यदि किमोले काम गरेछ भने त डबल डोज दिनुपर्छ भन्नुभयो। ओहो बहिनी, मलाई त सिङ्गल डोजले त मान्छेलाई 3चोटिमा के भइरहेछ होइन।
अब चाहिँ डर लाग्यो।
अनि त्यसपछि मैले भने ओहो डबल डोजले त के गर्ला त अब। अनि चौथो किमो लगाउन जाने बेलामा अनि डक्टरले के भन्नु, ल पहिला पेट स्क्यान गर्ने। अनि पेट स्क्यान गर्न भित्र लगिसकेपछि मलाई बाहिर मेरो छोरी बसी कुरिराखी, भगवान् भगवान् भन्दै मेरो छोरीले होइन राम्रो रिपोर्ट आओस् मम्मीलाई भन्दै कुरिराखी। अनि डक्टरले त मेरो त्यो पेट स्क्यान हुने बेलामा दौडेर जानुभयो अरे के त्यो भिडियो खिच्नलाई के होइन, उहाँलाई पनि लागिरहेको रहेछ के उसको कस्तो आउँछ त रिजल्ट होइन, रिपोर्ट भनेर।
रिपोर्ट।
अनि त्यो रिपोर्ट आउन कुर्न उहाँलाई हतार भएछ होइन, के भनौँ न आउँछु पत्ता लगाउँछु भनेर गएर त्यो मेरो पेट स्क्यान भएको भिडियो खिचेर ल्याएर मेरो छोरीलाई, हेर त तेरो मम्मी कस्तो लक्की रहेछ होइन, तेरो मम्मी कस्तो लक्की रहेछ, यत्रो क्यान्सर थियो कि बहिनी पहिला मेरो होइन, मलाई मेरो उमा छ नि त रिपोर्टमा, अनि त्यसो के छ कि बहिनी यति भएछ
ओहो, अह, तिनपल्ट लगाउँदै।
होइन, 50% 3वटा किमोले मलाई त्यस्तो रिकभर भएछु कि म।
अह,
अनि त्यसपछि 50% क्यान्सर घटिसक्यो, अपरेसन गर्न रेडी छौ त, मलाई भेट, तेरो मम्मी निस्केपछि मलाई भेट्न आइछ। त्यसपछि त म बाहिर निस्केपछि त छोरी त खुसी भएर होइन, अनि मलाई अँगालो मारी, मम्मी भगवान्ले हाम्रो पुकार सुनेछन् भने होइन। त्यसपछि बहिनी म डक्टर कहाँ गएँ, छोरी र म गएँ। अनि अपरेसन गर्न रेडी हो त भन्यो के डक्टरले भन्नुभयो उहाँले होइन। त्यो भनेपछि अनि त्यहाँबाट ओहो आमा छोरी मात्रै आएका छौँ, भाइले म पनि जान्छु दिदी भनेर भन्दाखेरि पर्दैन, त्यो चाहिँ अब किमो चढाउनु त हो नि, चौथो किमो चढाउँछौँ हामी आइहाल्छौँ भाइ, पैसा खर्च किन गर्ने हो र, धेरै पैसा, हामी डक्टर लोचन बहिनीकोमा बस्ने हो, एकजना लोचन डक्टर लोचन रिजाल भन्ने त्यही हस्पिटलको डक्टर हुनुहुन्थ्यो, उहाँसँग मेरो चिनजान चाहिँ किमो चढाउने बेलामा बेडमा सुतिरहेको बेला भएको, उहाँले मलाई उहाँकै घरमा आफ्नै घरमा लग्नु भएको थियो। त्यसपछि बहिनी अनि डाक्टरलाई सोधेँ मैले, डाक्टर मेरे पास त पैसा नहीं है, कितना पैसा लगेगा हैन, अनि म त अब चौथो किमो चढाउन आएको हो,
उहुँ, उहुँ, उहुँ,
कति पैसा लाग्छ भन्दाखेरि उहाँले भन्नुभयो लगभग 10 10.5 लाख रुपियाँ आइसी लाग्छ भन्नुभयो।
उहुँ, उहुँ,
बल्ल बल्ल 2-2.5 लाख रुपियाँ जम्मा गरेर गएका थियौँ आमा छोरी।
उहुँ, उम्,
अनि त्यसपछि अब अपरेसनै गर्नु पर्ला भने के थाहा। अनि त्यसपछि बहिनी यताउता गरेर त 20-22 लाख लाग्ने भयो, अपरेसनलाई मात्रै 10-12 लाख, 10-11 लाख भनेपछि त। त्यसपछि हामी घर गयौँ, उहाँको घर गयौँ। अनि त्यसपछि उहाँको घर गइसकेपछि ओहो बहिनी मलाई त कस्तो भयो भने त्यति बेला उहाँहरूको बिहे गरेको 3 वर्ष एनिभर्सरी मनाउन भनेर थाइल्यान्ड जाने भनेर एक हप्ताको टिकट बुक गरिसक्नु भएको होइन, भोलि जस्तो उहाँ जाने, मेरो पर्सि 3 दिनपछि अपरेसन।
ओहो! उहुँ, उहुँ,
अनि त्यसपछि हेर्नुहोस् त्यहाँ गइसकेपछि रातभरि म एउटा कोठा आमा छोरीको लागि दिनुभएको थियो, एउटा कोठामा आफू श्रीमान श्रीमती सुत्नुहुन्थ्यो, उहाँको आफ्नै घर फ्ल्याट लिनुभएको थियो। यति राम्रो मान्छे कि उहाँ नेपाली हुनुहुन्छ, पुर्खा नेपाली भनौँ न, धेरै वर्ष हजुरबुवा पनि उतै जन्मेको भनेपछि उहाँको पुर्खा नेपाली। अनि त्यसपछि रातभरि मैले यति साथीहरूलाई फोन गरेँ, यति आफन्तीलाई फोन गरेँ, बहिनी मलाई यस्तो पर्यो, अपरेसन मलाई अपरेसन गर्नु पर्यो, मलाई सपोर्ट गर्नुहोस्, म बाँचेँ भने तिरुला भनेर मैले फोन गरेँ। बहिनी रातभरि नसुतेको उहाँहरूले थाहा पाउनु भएछ।
उम्,
त्यसपछि बहिनी मलाई बिहान आउनुभयो, उठेर दुईजना आउनुभयो। अनि लोचन बहिनीले भन्नुभयो कि दिजु म त हामी क्यान्सल गर्छौँ टिकट, एक्कासी हजुरलाई यसरी अपरेसन गर्ला भन्ने थाहा भइदियो भए हामी किन टिकट काट्थ्यौँ र हामीलाई खुसी हुन रमाउन जानलाई हजुर यस्तो हुँदाहुँदै कसरी जाने, हामी क्यान्सल गर्छौँ, हजुरको त अपरेसन हुने बेला त म त 24 घन्टा मेरो दिदीलाई मैले हेर्छु भनेको थिएँ भनेर भन्नुभयो।
उहुँ,
अनि मैले भने बहिनी मेरो लागि तपाईँले टिकट क्यान्सल नगर्नुहोस्, बरु हस्पिटलमा डक्टरलाई नर्सहरूलाई भनिदिनुहोस्, मेरो दिदी हुनुहुन्छ उहाँको लागि यसो ख्याल गर्नुहोस् भनिदिनुहोस्, अपरेसनमा एक हप्तापछि त आइहाल्नुहुन्छ हजुरहरू भने।
उम्,
त्यति भनेपछि अनि त्यसपछि उहाँहरू फेरि भित्र छिर्नुभयो बहिनी। भित्र छिरेपछि एकछिनपछि आउनुभयो र उहाँको श्रीमानले एउटा कार्ड निकाल्नुभयो। अनि छोरीलाई भन्नुभयो बहिनी लौ यो समात, यसमा चाहिँ एकचोटिमा मैले 14 लाख रुपियाँ आइसी निकाल्न मिल्छ होइन, यो कतैबाट पैसा जुटेन भनेपछि यो कार्डबाट पैसा निकाल्नु, यो नम्बर, यो पिन नम्बर, पिनकोड यो हो भनेर पिनकोड टिप्न पठाउनु भयो।
ओह!
मलाई त्यति बेला बहिनी कस्तो भयो भने आँखाभरि आँसु आयो, धरधर रोएँ होइन। ओहो मैले भने
कस्तो
त्यसपछि हेर्नु बहिनीलाई छोरीलाई मैले प्लिक्कै हेरेर समात छोरी भने, म बाध्य थिएँ नि त, म एकदम बलियो भएको छु भन्छु तर कहिलेकाहीँ कमजोर हुन्छु बहिनी।
तपाईँको लागि त त्यो बेला त भगवानै आइदिए जस्तो भयो होला है दिदी?
होइन मलाई कस्तो लाग्यो भने मैले आज यत्रो वर्ष सङ्घर्ष गरेँ, दुःख गरेँ, मेरो आफन्तीले मेरो भाइले त गर्नु गऱ्यो, मलाई नगरेको होइन बहिनी, मेरो माइली भाइले गर्नु गरेको पहिला अब त्यत्रो किमो चढाउने बेला उसैले पैसा हालिदियो मेरो भाइले।
उम्, उहुँ, उहुँ,
अनि एउटा दिदीमाथि गर्ने कर्तव्य उसले गर्यो नि त।
उम्,
तर त्यति बेला मलाई कस्तो लाग्यो भने मैले कहाँबाट यस्तो भगवान् मैले कत्रो पुण्य के कमाएछु र आज यो कुन जुनीको मैले फल हो त, मैले यस्तो मान्छे पाएँ।
उहुँ,
अनि त्यसपछि नानीले समाती अनि मैले भने बाबु कुन आधारले मलाई दिनुभयो त, कुन आधारले विश्वास गर्नु भन्दाखेरि मानवताको आधारले भन्नुभयो।
ओह!
एउटा मानवता एउटा मान्छे भएर अर्को मान्छेलाई अप्ठ्यारो परेको बेलामा हजुरसँग सङ्गत भएको धेरै भएको छैन, तर पनि हजुरको बोलीचाली व्यवहार देख्दाखेरि हजुर एकदमै असल मान्छे हुनुहुन्छ भन्ने मलाई लाग्यो। र एउटा छोरी रोइरहेको छ, आमालाई कसरी बचाउँ भनेर, त्यही भएर पछि पछि बाँचेपछि मलाई तिर्नु होला भन्नुभयो र मलाई त्यो हामीलाई दिनुभयो।
अँ,
त्यसपछि अर्को दिन उहाँहरू जानुभयो, घुम्न जानुभयो, थाइल्यान्ड जानुभयो। अनि त्यसपछि अनि 2-3 दिन 3 दिनपछि मेरो अपरेसन भएको बहिनी। अनि मैले कति साथीहरूलाई भनेको थिएँ नि त, अनि म तिर्छु पछि, मलाई सपोर्ट गर्नु, मलाई सहयोग गर्नु भनेको थिएँ। त्यसपछि 3 दिनमा त मेरो 22 लाख रुपियाँ उठ्यो बहिनी।
ओ वाउ।
मेरो खातामा 22 लाख रुपियाँ साथीभाइहरूले ल रेखाजी खाता नम्बर पठाउनु, ल रेखा दिदी खाता नम्बर पठाउनु, यस्तो बेलामा हजुरलाई हामीले सपोर्ट गर्नुपर्छ, हजुरलाई हामीले बचाउनुपर्छ भने छोरीहरूले पनि पठाए। भाइहरू दुईवटा भाइ नेपालबाट इन्डिया गए मेरो अपरेसन हुने बेलामा। अनि त्यसपछि सबैतिरबाट मलाई पैसा जुट्यो बहिनी, त्यो कार्ड चलाउनु परेन के है।
परेन र पनि त्यो बेलामा तपाईँलाई हुन्छ नि
यदि उहाँले नदिएको भए, यदि अन्तबाट मेरो पैसा नजुटेको भए, साथीभाइले नदिएको भए सायद त्यो कार्ड मलाई काम लाग्थ्यो।
भए। हो हो।
त्यो मेरो लागि त ठुलो एकदमै ऊ हो नि त। त्यस कारणले गर्दाखेरि अनि त्यति भयो। अनि पैसा जुट्यो। अनि मेरो माइली भाइले भन्यो, दिदी मान्छे त कमाउनु भएको रहेछ, कति मान्छे कमाउनु भएको रहेछ दिदी भन्यो। मैले भने भाइ जीवनमा मान्छेसँग धन हुन्छ, सम्पत्ति हुन्छ, एक दिन मरेर सबैलाई जानुपर्छ, तर एउटालाई दुःख परेको छ भनेपछि अर्कोले सपोर्ट सकेको सहयोग गर्नुपर्छ भन्ने कुरा मैले पनि बुझेको छु। र मैले पनि बेलामा कति बेला कुनै बेला मैले कतिलाई सहयोग पनि गरेको थिएँ होला। बाटोमा हिँड्ने तपाईँको मानसिक रोगीहरूलाई लगेर मानव सेवा आश्रममा नयाँ जीवन पाएका थिएँ, मैले पनि उठाएर लगेको थिएँ। 2-4 लाख, 2-4 हजार रुपियाँ, 10-20 हजार रुपियाँ मैले पनि खर्च गरेको थिएँ। आज उनीहरूको नयाँ जीवन उनीहरूले दिएको एउटा आशीर्वादले गर्दा पनि होला मलाई आज साथीभाइले सहयोग गर्नुभयो भने अनि पैसा त्यति उठ्यो बहिनी। अनि उठिसकेपछि मलाई एकदमै खुसी लाग्यो। अनि मलाई सुगर छ, प्रेसर थियो होइन, छ अहिले पनि छ। अनि अपरेसन गर्ने बेला भयो बहिनी। अनि अब त्यो सबै कुराहरू मलाई अझ पनि एकदमै झलझल याद आउँछ क्या बहिनी है।
है त्यही।
त्यसपछि सब जाँच गर्न पर्दो रहेछ, यति ठुलो अपरेसन। डाक्टरले भन्नुभयो कि मेरो भाइहरूलाई, मेरो छोरी म बसेको बेलामा ठुलो छ सर्जरी, ठुलो छ, लङ्सको हो, अलिकति जटिल छ, अब 20-22 घन्टासम्म होस नआउन सक्छ, किनकि उहाँलाई सुगर प्रेसर छ, हामीले कन्ट्रोल गरे तापनि अलिकति जटिल भएको हुनाले 20-22 घन्टासम्म होस नआउन पनि सक्छ र 7-8 घन्टा अपरेसन गर्न लाग्छ, नआत्तिनु होला, बाहिर वेट गर्ने मान्छे भन्नुभएको थियो। अनि त्यति भनिसकेपछि अनि अपरेसन गर्न भित्र लग्ने बेला भयो भने त्यसपछि भित्र जाने बेलामा मेरो छोरी एकदमै रुन थाली, भाइहरूले पनि आँखाभरि आँसु लिए। मैले भने तिमीहरू कस्तो मान्छे रहेछौ, तिमीहरूको आँसुले त मलाई कमजोर बनाउँछ नि, तिमीहरूको आँसुले कमजोर, म मर्न जानु लागेको होइन नि भाइ।
हो।
अब छोरीलाई भने नरौ छोरी, म बाँचेर फर्किन्छु भनेर भने होइन। अनि त्यो भनिसकेपछि बहिनी भित्र छिर्ने बेलामा मैले भगवान्लाई यस्तो पुकारेँ, भगवान् यस्तो हुने रहेछ कि बहिनी, मान्छेले भन्छ नि भगवान् छैन, भगवान्लाई मान्न हुन्न, ढुङ्गो हो भन्छ नि, होइन नि बहिनी, मेरो विचारमा त भगवान् छन्। कस्तोलाई छन् भनेपछि सत्य, जसले सत्यबाट हिँड्छ, जसले सत्कर्म गर्छ, कसैलाई ठग्न चाहन्न, कसैलाई मार्न चाहन्न, कसैलाई दुखी गराउन चाहन्न, त्यो मान्छेलाई भगवान्ले साथ दिँदो रहेछन् बहिनी। भित्र छिर्ने बेला भने भगवान् मलाई बचाइदियो भगवान्, जय पशुपतिनाथ, मैले यदि सत्कर्म गरेको छु भने मलाई बचाइदियो भनेर भने। त्यसपछि भित्र छिरेँ बहिनी। अनि भित्र छिरेपछि डक्टरहरू पुरै आउनु भएन, 6-7 जना डक्टरहरू आउनुभयो। आइसकेपछि एकजनाले भन्नुभयो म बेहोस गराउने डक्टर हो भन्नुभयो, मेरो नाम यो हो भन्नुभयो। एकजनाले भन्नुभयो वेदान्त काब्रा भन्ने मेरो अपरेसन गरेको डक्टर हुनुहुन्छ, वरिष्ठ डक्टर, उहाँले म सर्जरी डक्टर वेदान्त काब्रा भन्नु सबैले परिचय दिनुभयो। अनि डरासेस भन्नुभयो कि उहाँ मलाई होइन। अनि त्यसपछि नै भने, तुम डर रही हो भने, नहीं डर रही हूँ डक्टर, जीना है मेरे होइन भनेर के मैले होइन, मुझको जीना है इसलिए मैं नहीं डर रही हूँ भने। अनि त्यसपछि चेक गरेँ भने, अनि त्यहीँ प्रेसर सुगर चेक गरेको ठिक छ कि बहिनी,
ओ।
बुझ्नु भएन।
अह।
म यदि थोरै मात्रै पनि म डराएको भए त मेरो प्रेसर कि बढी हुन्थ्यो।
अप एन्ड डाउन्स हुन्छ नि त।
एकदम ठिक छ बहिनी, गुड भने, एकदम स्ट्रङ छस् त, नेपालको त पुरा डन रहेछस् रे के, मलाई अचारवाली भन्छन् के सबै यहाँबाट डक्टरहरूले भन्नुभएको रहेछ के मेरो बारेमा।
अह।
त्यसपछि त हेर्नु मलाई अनि यहाँ सुई लगाइदियो क्या, इन्जेक्सन होइन, पछाडि लगाइदियो, 8-10 वटा इन्जेक्सन लगाइसकेपछि अनि त्यसपछि यहाँ गएपछि सट्ट म त्यो ढल्ने बेला पनि बहिनी त्यो इन्जेक्सन लाएर बेहोस हुने बेलामा पनि डक्टर मेरी बेटी बाहिर वेट कर रही है, मुझको बचा देना, एक बेटा बाहिर नेपाल में घर में वेट कर रहा है भनेर धर्र रोएँ के म होइन। म डक्टरको अगाडि आँसु झारेँ भने सायद मलाई राम्रोसँग अपरेसन गरिदिन्छन् कि त्यस्तो मनमा लाग्यो के बहिनी होइन।
भन्ने लाग्यो।
अनि त्यसपछि बहिनी मलाई मेरो छोरीहरू आत्तिएर, भाइहरू आत्तिएछन् बाहिर होइन, पछि भन्थे। अनि जब मेरो अपरेसन 10 घन्टा लागेछ बहिनी, अपरेसन गर्न 9-10 घन्टा लागेछ।
ओहो।
अनि अपरेसन गरेको 10 मिनटमा त मेरो त होस आएछ बहिनी।
ओहो, तर त्यो चाहिँ छिट्टै है।
10 मिनटमा होस आएछ। आउँदा बित्तिकै छोरी आऊ भनेर यसै छोरीलाई बोलाएछु मैले। त्यसपछि त मेरो भाइहरू मेरो छोरी त चिच्चाएछन् के खुसीले खुसीले होइन, भगवान् पुकारेर सुन्यौँ हाम्रो भनेछन्। त्यसपछि मलाई बहिनी 2 दिनसम्म आइसियुमा राख्यो। त्यो पीडा मैले सबैलाई म भन्न चाहन्न, सहन पर्छ है।
पीडा चाहिँ हुन्छ,
पीडा त बहिनी उसले मान्छेले सहन गाह्रो छ बहिनी, गाह्रो छ पीडा।
सहन सक्दैन।
यत्रो 42वटा मेरो टाँका मार्यो, पछाडि यो पाटो मेरो पुरै चिरेको छ, फोटो पनि छ होइन।
त्यो फोटो पनि छ, हामीले साइडमा प्ले गर्न सक्छौँ त्यसलाई।
त्यसपछि 42वटा टाँका मारे मलाई। मेरो करङहरू यसरी फटाएर त्यो त्यहाँको सबै अब सब क्लियरै गर्ने भनेर उहाँहरूले मलाई अपरेसन गर्नुभयो। त्यसपछि मलाई अपरेसन भयो, एक हप्ता हस्पिटलमा बसेँ, एक हप्तापछि डिस्चार्ज भइहालेँ बहिनी। 3 दिनपछि मलाई अपरेसन गरेको 3 दिनपछि हेर्नुहोस् मलाई डक्टरले वाक जानुहोस् भन्नुभयो होइन। वाक गर्नु भने डक्टरले समात्न थाल्नु भएको थियो मेरो हात, मलाई नसमाउनु म आफै हिँड्न सक्छु भने बहिनी होइन।
अपरेसन गरेको 3 दिनमै?
3 दिनमै म आफै हिँड्न सक्छु भने।
ए भगवान्।
अनि पुरा यहाँ ड्रेन लगाइरहेको थियो, त्यो पुरै त्यो रगतहरू गर्ने, त्यो एउटा हातले त्यो समातेको छु, एउटा हातले पिसाबको समातेको छु, टक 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 हिँडेको छु होइन, हिँडेको छु। चक्कर लाग्छ भनेको लाग्दैन मलाई भनेको छु, किनकि म खाइरहेको छु, खाना छोडेको छैन। अनि मलाई त्यो होइन यस्तो हुन्थ्यो बहिनी, मान्छेले कस्तो भन्छन् भने क्यान्सर भइसकेपछि किमो लगाएपछि मान्छेलाई खाना मिठो हुन्न, अनेक थरी मान्छेबाट सुने मैले।
खाना चाहिँ रुच थियो कि दिदी त्यो जबरजस्ती म बाँच्नुपर्छ भनेर? ओहो।
तर मलाई के भयो भने किमो लगाउँदा पनि खाना छोडिनँ, खाएँ मैले। मलाई नमिठो लागेको होइन, मिठै लाग्यो, मिठै लाग्यो, परिवर्तन आएन है बहिनी।
मिठै लाग्यो, त्यो स्वादमा परिवर्तन आएन।
अलिअलि हल्का हल्का चाहिँ त्यो तरकारीको बास्ना चाहिँ अलिक कम भएको थियो, तर मलाई बाँच्नु छ नि त, बाँच्नसँग सरोकार होइन नि त, मलाई पेट भर्नु छ नि त होइन। अनि पानीसँग पनि मिल्थ्यो क्या मैले, छोरीले जति खाना ल्याइदिन्छ, हस्पिटलमा जति ल्याइदिन्छन् सबै खान्थेँ।
जबरजस्ती भए पनि।
अनि त्यसपछि हेर्नु बहिनी 3वटा किमो लाउँदासम्म पनि मैले खाना खाएँ। मलाई 4 महिनासम्म निदैन, म अपरेसन गरिसकेपछि पनि मलाई निद्रा लागेन, किमो लगाउँदा पनि निद्रा लागेन। आफै विचार गर्नुहोस् कस्तो भयो होला र निद्रा लागेन,
रातभरि नै निन्द्रा लाग्दैन थियो?
रातभरि निद्रा नलाग्ने है, निद्रा नलाग्ने।
ओहो,
तर मैले निद्रा लागेन, त्यसको साथसाथै मैले खाना नखाएको भए त मलाई त गल्थेँ नि त होइन।
झनै गाह्रो हुन्थ्यो, झन् विक हुन्थ्यो। हो, राइट।
त्यस कारणले गर्दाखेरि मैले चाहिँ निद्रा लाग्दो रहेछ बहिनी, किनकि किमो चढाइसकेपछि यो शरीर पुरै भित्रभित्र शिथिल हुँदैछ, अनि छटपट्टि औडा हुँदैछ, भित्र भन्नाले सिलिक सिलिक गर्ने त्यस्तो पोल्ने होइन कि के हुन्छ के हुन्छ बहिनी, अनि गाह्रो हुने रहेछ होइन।
पोल्ने त्यस्तो पनि हुन्छ दिदी?
अनि त्यसपछि म चाहिँ उठ्थेँ, एकछिन गाह्रो भए सुत्थेँ। अब किमो चढाएको 48 घन्टापछि 21-21 दिनमा मलाई किमो लगाउन बोलायो इन्डियामा। अनि आज जाने होइन बहिनी, आज जाने, डक्टरले यहाँबाट कुरा गर्ने, हामी त भोलि नै फर्किने हो भन्ने। अनि अर्को दिन गयो, त्यो दिन पुगिन्छ, अर्को दिन किमो लगायो, मलाई सुबहको टाइम दिनु है भन्ने के, बिहानको समय अलिक चाँडै हो भने, किनकि त्यसै दिन टिकट काट्या हुन्छ क्या फर्किने होइन।
ए अँ अँ।
अनि त्यस दिन किमो लगायो, लगाइसकेपछि 1-1.5 घन्टा रेस्ट गऱ्यो, त्यसपछि एयरपोर्ट गयो के बहिनी, एयरपोर्ट आयो, घर आयो। किनकि मलाई जति गाह्रो भए तापनि म मेरै बेडमा गाह्रो होस् के मलाई, किन बस्नु थिएन।
तपाईँलाई त्यहाँ बस्नु थिएन।
अनि त्यसपछि हेर्नुहोस् त्यहाँ डक्टर लोचन बहिनीले भन्नुहुन्थ्यो मेरै घरमा हिँड्नुहोस् भन्नुहुन्थ्यो। म गएँ, एकपटक त गएँ पहिला, त्यसपछि अर्कोचोटि म किमो चढाएपछि दुईचोटि चाहिँ म घर आएँ। किनकि मलाई थाहा भयो कि उहाँको घरमा बस्दाखेरि मलाई भमिट भयो, भमिट हुँदाखेरि उहाँले बिचरा मेरो स्याहार गर्नु पऱ्यो कि, अनि मलाई होइन म आफ्नै घरमा जान्छु भनेर अनि आइसकेपछि एउटा 48 घन्टापछि एउटा इन्जेक्सन लगाइदिन्छ पेटमा बहिनी। त्यो इन्जेक्सन लगाइसकेपछि अब सक्यो, 2-3 दिन मान्छेसँग बोल्न सकिन्न,
हलचल गर्न सकिँदैन।
कसैसँग बोल्न सकिन्न है। खाना चाहिँ खाने, फेरि नछोड्ने के बहिनी,
उम्, नछोड्ने। तर त्यही खुवाइले गर्दाखेरि पनि तपाईँलाई त्यो इम्युनिटी पावर बढायो नि, होइन त?
बढायो हजुर। अनि त्यसपछि हेर्नु बहिनी, अनि त्यसरी आएँ 48 घन्टापछि त्यस्तो गाह्रो भयो 2-3 दिन। त्यसपछि फेरि हिँड्ने यताउता कारखानामा यताउता हिँड्ने होइन, बारीमा हिँड्ने, तरकारी सरकारी टिप्ने, यताउता काम गरिरहेको छु।
ए किमो लगाउँदैछ, तरकारी पनि टिप्दैछ, काम पनि गर्दैछ।
अनि धान काट्ने भएको थियो, धान काट्ने बेला भएको थियो, अनि स्टाफले धान काटिरहेको थिएँ, मलाई पनि रहर लाग्यो, गएर मास्क लगाएर मजाले धान काटेँ होइन।
अँ। अँ। अहँ।
अनि त्यसपछि केही हुन्न खानुपर्छ भन्ने, नरिवल पानी त्यस्तो गरेँ। अब त्यसपछि बहिनी अब त्यसलाई पनि जित्यो है, कपाल पनि लगभग 20-25% झऱ्यो बहिनी।
उम्, उम्।
अनि त्यसपछि सबैले भन्थे अब कपाल खुरुल्लै हुन्छ।
उम्।
मेरो छोरी भने मम्मी कस्तो होला तपाईँको रूप कस्तो होला? अनि मैले भने रूप जस्तो होस् होस् मलाई मतलब छैन, मलाई बाँच्नु छ, म टोपी लाउँछु, जाडो दिन आउनु लाग्छ गमक्क टोपी लाउँछु होइन।
उहुँ। उम्।
अनि त्यसपछि जाडो दिनपछि त मेरो कपाल आइहाल्छ होइन, त्यस्तो सोच्थेँ।
आइहाल्छ। टाउको भएपछि त।
त्यसपछि त कपाल 20-25% झऱ्यो बहिनी, झरेन
त्यही त मैले अघिदेखि जोड्न खोजेको चाहिँ, अब तपाईँ आफ्नो तरिकाले बगिराख्नु भएको थियो, मैले डिस्टर्ब नगरेको। किमो लगाइसकिसकेपछि मान्छेलाई किमो धान्नै गाह्रो हुन्छ अरे के, यो धेरैजना त्यो क्यान्सर पीडितहरूको मुखबाट हामीले सुनिराखेको हुन्छौँ।
हजुर।
त्यो क्यान्सर भइसकिसकेपछि अप्सन भनेको किमो हुन्छ, किमो लगाइसकेपछि त्यो थेग्न नसकेर पनि धेरै बिरामीहरूको चाहिँ डेथ हुन्छ भनेको पनि हामीले सुनेका छौँ। कतिले त त्यो थेग्न नसकेर पछिदेखि किमो नलगाएर अरू अप्सनतिर गएको पनि हामीले सुनेका छौँ। र त्यो किमो लगाइसकिसकेपछि हजुरले भने जस्तै शरीर गल्ने त आफ्नो ठाउँमा छँदैछ, तर शारीरिक परिवर्तनहरू पनि देखिने होइन, मान्छे एकदमै दुब्लाएर जाने, चिन्नै नसकिने गरेर दुब्लाएर जाने, साथै त्यस्तै गरेर कपालहरू झरेर केही पनि नरहने, अनि हजुरको चाहिँ फेरि जस्ताको तस्तै छ होइन?
होइन यस्तो हो बहिनी, मैले चाहिँ अनुभव गरेको है, किमो लगाउँदाखेरि मैले चाहिँ अब अलिकति उमेर पाएको भइसकेका मान्छेलाई चाहिँ मैले के भन्छु भने है, 75-80 वर्ष 90 वर्ष पुगेको आमा बुवाहरूलाई यदि क्यान्सर भइहाल्यो भने अब कस्तो छ, बाँच्ने चान्स छ कि छैन? यदि बाँच्ने चान्स छैन भने किमो नलाउँदा राम्रो।
त्यति धेरै पेन हुन्छ।
त्यति धेरै गाह्रो हुन्छ बहिनी, त्यसले गलाउँछ गलाउँछ।
ओहो। अह।
तर मलाई त के लाग्यो भने म त खानुपर्छ होइन, मलाई बाँच्नु छ, जसरी पनि बाँच्नु छ, यो जाब किमो के हो र होइन, मलाई त्यो सलाइन पानी हो होइन, अलिकति कडा औषधि हालेको छ, ए खाएको खाइले मलाई गेडागुडीको झोल छिटो ले होइन, नरिवल पानी ले, जुस बनाएर ले छोरी, गाली गर्थेँ मैले, अर्डर गर्ने हो, सुई सुई खाने हो।
अँ। ए नि हौ, म बाँच्नु छ। अँ। अह। सलाइन पानी त हो नि। अह। ओहो। उहुँ। उहुँ। अर्डर गर्ने हो हजुर। अह।
त्यो खानाले म जित्न सकेँ होइन, जित्न सकेँ।
हो, राइट।
मैले सुगरलाई जितेँ, प्रेसरलाई जितेँ, अहिले क्यान्सरलाई जित्दैछु।
अह। अह। उहुँ।
जसले खान सक्दैन मलाई ओहो, र जो मान्छे डराउँछ मलाई क्यान्सर भयो म त मर्छु अब भनेर जो मान्छे डराउँछ त्यो बाँच्दैन बहिनी, सकिन्छ बहिनी।
उहुँ। उहुँ। सकिन्छ है।
त्यस कारणले गर्दाखेरि त्यति भयो बहिनी।
अह।
अनि त्यसपछि कि मलाई मैले जितेँ, कपाल पनि झरेन, मेरो अलिअलि फेस त नराम्रो बिग्रिएको थियो होइन, त्यो किनकि अलिकति किमोले गर्दा औषधिले गर्दा त्यस्तो भएको थियो।
उहुँ।
अनि त्यसपछि म अपरेसन भयो बहिनी होइन, अपरेसन भइसकेपछि लगभग 27-28 दिनपछि हामी नेपाल आयौँ।
उहुँ।
नेपाल आइसकेपछि डाक्टरले भन्नुभयो अब त म अपरेसन भयो, अब म बाँच्ने भएँ, अब ठिक हुने भयो, म अब ठिक भएर नेपाल जान्छु, मेरो देश जान्छु, म फेरि काम गर्न थाल्छु भन्ने सोचेको थिएँ।
उहुँ।
तर भएन बहिनी, मलाई डाक्टरले हामी हर कोसिस गऱ्यौँ, त्यो क्यान्सर त फाल्यौँ, जुन 22वटा तपाईँको ऊबाट ट्युमरबाट हामीले मासु फेरि निकाल्ने, अपरेसन गर्ने मासु निकालेछन् 22 ठाउँबाट, 22 ठाउँबाट निकालेमा 8 ठाउँबाट मेरो पोजिटिभ फेरि रहेछ।
उहुँ। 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 हो, हो, हो। ओहो हो हो हो। अह।
8 ठाउँबाट पोजिटिभ रह्यो, आँखाले देख्न नसक्ने सानो सानो कीटाणुहरू मेरोमा रहेछ बहिनी।
उहुँ। उहुँ। उहुँ।
त्यसपछि रेडिएसन गर्नुपर्ने भयो, 30वटा रेडिएसन गर्नुपर्छ तपाईँले भनिसकेपछि।
उहुँ। उहुँ।
त्यसपछि बहिनी अब ओहो यो रेडिएसन भन्ने के हो त फेरि, म त जीवनमा यस्ता कुराहरू त सुन्दैछु भन्ने जस्तो लाग्यो।
उहुँ। उहुँ।
अनि त्यसपछि यो करेन्टबाट त्यो मासुलाई सुकाउने हो, त्यो क्यान्सरलाई ठिक गराउने हो भनिसकेपछि अनि ल घर जाऊ, घर गएर मजाले अलिक तगडा भएर होइन अलिकति तागतिलो चिजहरू खाएर आउनु भनेपछि अनि हामी नेपाल आयौँ।
उहुँ। उहुँ। उहुँ।
नेपाल आइसकेपछि अब लगभग 20-22 दिनपछि फेरि गयौँ।
उहुँ।
जाँदाखेरि डाक्टर लोचन बहिनीले भन्नुभयो, उहाँको श्रीमान सुरज घिमिरे, उहाँले भन्नुभयो हजुर होटलमा बस्न पर्दैन, हजुर हाम्रो घरमा आउनुहोस् भन्नुभयो। उहाँहरू आफै आउनुभयो।
लिनलाई, के भन्छन् तपाईँको एयरपोर्टमा लिन आउनुभयो आफ्नो गाडी लिएर, त्यसपछि आफ्नो घरमा लानुभयो। उहाँहरूले मलाई धेरै सपोर्ट गर्नुभयो। भनिहालेँ, जीवनमा आजसम्म त्यस्तो मान्छे मैले आजसम्म देखेको छैन। उहाँहरूलाई भगवान्को कृपाले कहिले पनि नराम्रो नहोस्, राम्रो अरूको राम्रो भलो सोच्ने मान्छेलाई नराम्रो नहोस्, कसैलाई पनि नहोस्, कसैलाई पनि नहोस्।
नहोस्।
तर उहाँहरूले मलाई 2 महिनासम्म बहिनी आफ्नै घरमा राखेर आफ्नै गाडीमा, हेर्नुहोस् है, उहाँ सुरज बाबुको अफिस 3 किलोमिटर उहाँको घरदेखि, मेरो हस्पिटल 17 किलोमिटर टाढा। उहाँले पहिला मलाई हस्पिटल पुऱ्याउनुहुन्थ्यो रेडिएसन गर्ने ठाउँमा, त्यसपछि उहाँ फर्केर अफिस आउनुहुन्थ्यो। त्यो तरिकाले मलाई 2 महिनासम्म त्यहाँ राख्नुभयो।
ओहो।
सब चिज उहाँहरूले मलाई हरिद्वार घुम्न गएँ, वृन्दावन घुम्न गएँ, त्यस्तो बेलामा
ए हो, त्यो हुँदैछ, घुम्न पनि जानु छोडेको छैन।
घुम्न पनि गएको छैन, छोडेको छैन। अनि मेरो मनमा के लागिरहेछ, भोलि के थाहा होइन, कल हो न के थाहा होइन, भोलि त के हुने थाहा छैन।
मान्छे त जे पनि हुन सक्छ।
अनि म यही बेलामा म वृन्दावन पनि घुम्छु, म हरिद्वार पनि घुम्छु, भगवान्को दर्शन गर्छु।
त्यो एनर्जी पनि आइरहेको छ।
आइरहेछ कि बहिनी, कहाँबाट आएछ कहाँबाट आएछ। उहाँहरूले मलाई दिनमा 2टा नरिवल किनेर खुवाउनुहुन्थ्यो, नरिवल पानी खानु खुवाउनुहुन्थ्यो। बहिनीले जाउलो साउलो बनाएर खुवाएको खुवाइ गर्नुहुन्थ्यो, लोचन बहिनीले, छोरीले त्यस्तै गर्थे होइन। अनि त्यसपछि त अचम्म लाग्यो बहिनी, ए टुइँ टुइँ हिँडेको पनि छु। त्यसपछि ऊ सक्यो मेरो 30वटा रेडिएसन सक्यो। सकेपछि बहिनीले म पुऱ्याउन जान्छु, म नेपाल कहिले गएको छैन, म जान्छु भन्नुभयो। ल हिँड्नुहोस् त, सँगै आयौँ। अनि उहाँलाई एउटा नेपाली चेलीलाई हामीले गर्न नसकेको काम हजुरले गर्नुभयो। एउटा इन्डियामा बसेको मान्छे, इन्डियन आइडी भएको मान्छे, पुर्खा नेपाली भए तापनि तपाईँमा नेपालीप्रति त माया कति रहेछ त। आज आफ्नै घरमा लगेर यसरी एउटा नेपाली चेलीलाई हामी आशा मारिसकेको मान्छेलाई लगेर आफै राखेर आफ्नै हस्पिटलमा, आफूले जब गर्ने हस्पिटलमा त्यसरी सेवा गर्नुभयो भनेर उहाँलाई सम्मान गर्नुभयो होइन, सम्मान गर्नुभयो। अनि उहाँ पछि 5 दिन बसेर जानुभयो बहिनी होइन। त्यसपछि मलाई के भयो भनेपछि मान्छेले क्यान्सर पीडितहरूले मैले बोलिरहेको सुन्नुहोला, धेरैले सुनिरहनु भएको छ होला होइन। मैले के भन्छु भने हामीलाई रोग लाग्छ, सुगर पनि डरायो भने डेन्जरै हो, प्रेसरले पनि कति मान्छेहरू प्रेसरले हानेर मऱ्यो भन्ने हामीले सुनिरहेछौँ।
अन the स्पटै।
कति मान्छे अनेक थरी रोगहरू छ नि, कुनै रोग पनि सानो रोग हो भन्ने होइन, ठुलै हो, तर त्यसलाई हामीले जित्न पर्यो कि होइन। यो
त्यो चाहिँ के के रहेछ त दिदी? जस्तो क्यान्सर भन्ने बित्तिकै पक्कै पनि सबैजना नै अलिकति डराउनु नै हुन्छ होइन?
डराउनुहुन्छ
पर्टिकुलर त्यसको लागि चाहिँ रुगाखोकीको जस्तो चट औषधि दिन निको भइहाल्ने भन्ने हुँदैन, त्यसमा आत्मबल पनि चाहियो होइन?
हुँदैन, चाहियो,
तपाईँले भने जस्तो इम्युनिटी डेभलप गर्नको लागि आफूले खानेकुरामा पनि ध्यान दिनु पर्यो होइन?
ध्यान दिनु पर्यो, हुन्छ नै, छैन।
शरीर शिथिल त हुन्छ नै, त्यसमा दुई मतै छैन। सो त्यसलाई जित्नको लागि अरू के के चिज चाहिँदो रहेछ त्यो? तपाईँ जितेर अगाडि बढिसकेका मान्छे, अरूलाई पनि यो भिडियो हेरिसकेपछि उहाँहरूको पनि आत्मबल बढ्ने गरेर भन्नुपर्दा चाहिँ के रहेछ दिदी खास क्यान्सरलाई जित्ने मेन तत्त्व चाहिँ के रहेछ?
सबभन्दा पहिला त हामीले आफ्नो शरीरलाई आफूलाई माया गरौँ है।
ओके।
सुरुदेखि नै हामी बुझ्ने भएदेखि नै हामीले आफूलाई माया गरौँ। मैले जीवनमा आफूलाई माया गरिनँ, मैले आफ्नो शरीरलाई हेरिनँ कहिले पनि नै, त्यस कारणले मैले धोका खाएको। वास्तवमा भन्नुपर्दा मैले होइन यो तेलको खारले मलाई बिगार गर्छ, यो धुलो धुवाले मलाई बिगार गर्छ, म बस्नुपर्छ भनेर पहिलादेखि भनेको भए, सोचेको भए मैले यस्तो हुन्थेन। सर्वप्रथम त हाम्रो स्वास्थ्य छ त सबै छ, स्वास्थ्य जस्तो ठुलो कुरा केही पनि होइन। स्वास्थ्यलाई ख्याल गरौँ, सकभर क्यान्सर लाग्नै नदिउँ, चुरोट रक्सी खाने मान्छेले पनि नखाउँ, त्यो खाएर कोही मान्छे ठुलो हुँदैन होइन। अब हामीलाई खराबै गर्छ। मन केही नखाने मान्छेलाई त आज लङ्सको क्यान्सर भयो भने नखाउँ सकभर, खाए पनि ठिक्क तरिकाले खाउँ। फेरि यो रेखा दिदीले हामीलाई यस्तो आदेश दिनुभयो भन्ने होला, खाए पनि ठिक्क लिमिटमा खाउँ, चुरोट चाहिँ खाँदै नखाउँ। यो रोग लागिहाल्यो भनेर मलाई क्यान्सर भयो, ओहो म अब मरिहाल्छु भनेर नसोचौँ। लास्ट स्टेज भइसक्यो भने त भन्न के सकिन्छ र? एउटा आत्मबल हो, आत्मविश्वास हो सबभन्दा ठुलो कुरो। मलाई लास्टै भने त हो नि, कान्छी बहिनीको सासूलाई क्यान्सर भएर उसले सासूलाई हेरेको, उसले स्याहार गरेको उसलाई थाहा रहेछ। कान्छी बहिनीले मलाई भनिरहन्थे बारम्बार, मैले त्यसलाई गाली गर्थेँ, तैँले मलाई मेरो हिम्मत हार्ने काम कुरा गर्छस्, तिमीहरू जस्तो मान्छे हो म होइन, अनि मलाई हिम्मत हार्ने कुरा नगर, मलाई केही पनि भएको छैन, हेर यत्रो 30वटा रेडिएसन गरेँ, जे होस् लगभग 22-23 वटा पछि के भयो नि, मेरो यो पुरै घाँटी निल्न, पानी पनि निल्न नसक्ने भएँ, पुरै जल्ने रहेछ बहिनी, पोल्ने रहेछ।
ओहो, दुख्ने।
त्यो रेडिएसन गर्ने बेलामा त तपाईँको तातो कुरा त खानै भएन होइन, अब त्यो करेन्टले उ गरिरहेछ नि त, करेन्ट लाएर त्यो भित्र त उ गरिरहेछ नि त, हाम्रो लङ्सको कुरा हो नि त, त्यो ट्युमरहरू त सुकाइरहेछ नि त, क्यान्सरहरू।
हो हो हो।
अनि जे होस् पोल्ने, निल्न नसक्ने, तर मैले पानी जसरी भए निल्ने, जाउलो के पातलो गराएर निल्थेँ, नरिवलको पानीहरू खान्थेँ, खाना खान चाहिँ सकिनँ केही समयलाई।
जबरजस्ती।
अनि जब त्यसपछि नेपाल आइसकेपछि त बहिनी डक्टरले के भन्नुभयो भने अब रेडिएसन त भयो, अब म ठिक भएँ, फेरि ठिक भएँ, के को हुन्थ्यो, अब 3 वर्षसम्म महिनाको 2 लाख पर्ने औषधि है, किमो रहेछ त्यो पनि, ओरल किमो, त्यो खान पर्ने रे बहिनी।
ओके।
त्यसपछि त्यो औषधि म कसरी खाऊँ, नै खाउँगा मै, मेरो औकात नै है डक्टर, नै खाउँगा। अनि मर जाओ कि डक्टरले भने होइन, नै मरुङ्गा, हामी हिम्मत करुङ्गा, आयुर्वेदिक खाउँगा यस्तो भने क्या बहिनी मैले होइन। अनि त्यसपछि त हेर्नु नै नै डक्टर छक्क भने।
डक्टरै छक्क पऱ्यो होला।
अनि त्यसपछि त अनि डक्टरले होइन खानुपर्छ, अनि छोरीले भने, भाइहरूले भने कहाँ त्यस्तो कुरा गऱ्यो भने दिदी नगर्नु डक्टरसँग त्यस्तो कुरा अनि भनेर भने। अनि मैले जियो त यथार्थ बोल्ने हो भने होइन। अनि त्यो औषधि मलाई 3 वर्षसम्म महिनाको 2 लाखको औषधि खान पर्ने भयो। अनि त्यो औषधि किनेर ल्यायौँ 1 महिनाको लागि। अनि डक्टरले के भन्यो भनेपछि 20-22 दिनसम्म रेडिएसनको असर गर्छ तपाईँलाई, नेपाल गइसकेपछि 20-22 दिनपछि बल्ल खानु यो औषधि। ओहो, त्यत्रो करेन्ट लाउने बेला चाहिँ मलाई असर भएन, अब के गर्ला र भन्ने भएको थियो बहिनी। के को हुन्थ्यो आमामामा। पछि त बहिनी हेर्नुहोस् है, जब त्यो रेडिएसनको असर गर्न थाल्यो त्यसपछि खाना खान ठपक्कै बन्दै भयो।
बन्दै भयो।
त्यो किचनमा छोरीले खाना पकाइरहँदा, स्टाफले खाना पकाइरहँदा पनि मलाई गन्धले बमिट हुन थाल्यो, बमिट हुने, त्यसपछि डायरिया हुने बहिनी।
अब तनाव भयो।
लगभग 4 महिनासम्म त्यो औषधिको असर, त्यो जुन एक त रेडिएसन अनि अर्को त्यो किमोको औषधि, त्यत्रो किमो लाउन धान्न सक्ने मान्छे, अपरेसन गर्न धान्न सक्ने मान्छे, सहन सक्ने मान्छे आज रेडिएसनले गर्दाखेरि असरले बहिनी मलाई त्यो असर बिस्तारै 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 गर्दो रहेछ, शिथिल बनायो बहिनी।
किमोको शिथिल बनायो।
त्यसपछि त्यसमाथि फेरि मैले 20 दिनपछि किमोको औषधि खान थालेँ। किमो औषधि पखाला लाएकोलाई पखाला लाएकोलाई बहिनी जीवनजल खाएको छु, पखालाको औषधि खाएको छु, खाना मिठो लाग्दैन, अब के खाने, छोरीले गाली गर्न थाले, पहिला त्यस्तरी खाने मान्छे आज के भयो मम्मी होइन। त्यसपछि मैले होइन म खानै पर्छ, मलाई जाउलो बना, अनि जाउलो खाने, खाना पनि पानीसँग निल्ने, त्यस्तै गरेँ 8 किलो घटेँ बहिनी।
ओहो, त्यो बेला चाहिँ।
त्यस बेला चाहिँ 8 किलो सर्लक वेट घट्यो। ओहो, म त यो औषधिले झन् 3 वर्ष औषधि खाएर पुरै ठिक हुन्छ भनेर डाक्टरले भन्नुभएको छ, 3 वर्ष पनि बाँच्दैन कि म यो औषधिले, अब खाम कि नखाउँ?
यो औषधिले चाहिँ पो
अनि दोधारमा भएँ, डाक्टरलाई फोन गरेँ, डाक्टर म यी दवा नै खाउँगा, म त मर जाउँगी होइन।
दोधार भयो।
अनि डाक्टरले 5 दिन म बन्द गर भने, 5 दिन 5 रोज बन्द गर भने, अनि 5 दिन बन्द गरेँ भने के को हुन्थ्यो, एक दिन नखाएको त अर्को दिन त म त तगडा फेरि।
ए ओहो।
ल हेर्नुहोस् है बहिनी, थाहा छ त्यो औषधिले त्यस्तोसम्म गरायो, 4 महिनासम्म त्यो औषधिले मलाई थिच्दासम्म थिच्यो बहिनी। तर पनि म हिम्मत गरी हारिनँ बहिनी होइन, जे पनि भन्नाले खानै नरुचे पनि अरू कुराहरू के झोल कुराहरू, अनि नरिवलको पानी दिनमा 3 खान थालेँ बहिनी होइन, एकदम राम्रो नरिवलको पानी रहेछ।
जबरजस्ती। त्यो पनि राम्रो रहेछ है। ओके।
त्यसपछि अब 4 महिनापछि त मेरो ज्यानले त्यो औषधिले जित्न थाल्यो। पहिला मलाई औषधि दबायो, अनि अहिले मलाई बहिनी खाना पनि रुच्छ,
अहिले त्यो औषधि खानु भएको छ कि छैन?
खाइरहेको छु।
खाइरहनु भएको छ, तर त्यसले केही असर गर्न छोड्यो अब।
त्यो औषधिले असर गर्न छोड्यो, बिस्तारै बिस्तारै असर गर्न छोड्यो। पहिला जस्तो त खाना होइन कि अलि ठिक्क ठिक्क खाइरहेको छु। नरिवलको पानी दिनमा एउटा खान्छु अहिले पनि। अनि त्यसपछि म माछा मासु खाँदैन, खानै मन लागेन, पहिला खाएको हो। अहिले मलाई अपरेसन भन न ऊ भएदेखि नै खै के भयो के भयो के बिरामी भएदेखि नै त्यो खान मन लागेन।
बिरामी भएपछि खान मन लागेन।
र फेरि मलाई एउटा भगवान्को उसले गर्दाखेरि म बाँचेँ, म अरूको शरीर खान्न जस्तो नि मलाई लाग्यो, भित्र मनमा त्यस्तो लाग्यो, आफ्नो आफ्नो सोच हो।
हो।
अनि त्यसपछि बहिनी मलाई अहिले आएर म यत्तिको भएको छु, कति लगभग तपाईँको 66 किलो 500 ग्राम भएको मान्छे म 58 किलोमा झरेँ पहिला, अहिले म 62 किलो भएँ।
अहिले अन्डाउन। ए बढ्दैछ फेरि, गेन गर्दै हुनुहुन्छ।
अब नबढाउँ फेरि सुहाउँदैन नि फेरि साडीहरू लगाएको होइन, त्यता नै पिर्छ होइन।
ए त्यता पनि पिर्छ फेरि अझै।
अनि मोटाको भन्दा त ठिक्क भएको राम्रो नि त।
अँ, अँ।
अनि त्यसपछि हेर्नु बहिनी अहिले मलाई ठिक छ, तर अपरेसन यति ठुलो अपरेसन भएको छ, 7 महिना भइसक्यो मेरो अपरेसन भएको।
उहुँ, उहुँ,
यो पाटोमा सुत्न अझ पनि राम्रोसँग सक्दैन, खोक्दाखेरि अझ पनि यहाँ मेरो दुख्छ, तर कम दुख्छ पहिलाभन्दा।
उहुँ। त्यो घाउहरूले दुख्छ। अहँ, अहँ।
अनि डाक्टरले 1-1.5 वर्ष लाग्छ मजाले रिकभर हुनलाई, नडराउनु, हिम्मत नहार्नु, यस्तो हिम्मत।
मजाले रिकभर हुन। उहुँ, उहुँ,
अनि इन्डियामा त बहिनी एकजना पाइलटको श्रीमती कतिजनाहरू जाने नि त इन्डिया उपचार गर्नलाई क्यान्सर रोगीहरू, पाइलटको श्रीमती जानुभयो।
उहुँ।
जो नेपाली आउँछ डाक्टरले त नेपाल से क्यान्सर पीडित आया है चलो भन्ने क्या मलाई, त्यो सम्झा भन्ने गएर।
अँ, अँ। ए ओके, तपाईँ त त्यो काउन्सिलर पो हुनु भइसकेछ।
अनि मलाई तलब दिएर राख नि त भनेको मैले, म यहीँ बैठौँगा। अनि आपको अचार कसले बनाइन्छ रे, आपको अचार को बनाएगा होइन, कौन बनाएगा, हिन्दी बोल्न नआउने हाँस्थे क्या डक्टरहरू है।
अँ,
अनि मलाई यहीँ जबमा राख्नु नि त भन्थे। जो नेपाली आउँछ बहिनी गएर सम्झा भन्ने के, म नडराएको देखेर बहिनी काउन्सिलिङ गर भन्ने।
अँ, अँ, काउन्सिलिङ गर भन्नु।
अनि त्यो उसको पाइलटको श्रीमतीको ब्रेस्ट क्यान्सर रहेछ,
उम्,
दोस्रो स्टेजको रहेछ, 14 वर्षको छोरी।
उहुँ, उहुँ,
उहाँलाई पनि फोन गर्नुपर्ने छ भाइ, मैले फोन बिर्सेको छु आजभोलि धेरै दिन भयो। अनि 14 वर्षको छोरीले किमो चढाउन आएको छ, गुवा गुवा रोएको छ।
उहुँ,
अनि मैले गएर मेरो फोटो देखाएँ कि ल हेर्नुहोस् त मलाई यति चिरेको छ, मेरो शरीर त पुरा चिरेको छ, म त लङ्सको क्यान्सर, म यति यति भएँ, मेरो कपाल पनि झरेन, मैले खाना छोडिनँ, तपाईँ आज रुनुहुन्छ नि, मेरो छोरीले के गर्ले, मेरो छोरी टुरी।
उम्, उम्, उहुँ, उहुँ, उम्, उम्,
तपाईँ रुनुभयो भने, कमजोर हुनुभयो भने पो त्यो टुरी हुन्छ त।
उम्,
तपाईँ मर्नुभयो भने म बाँच्छु मेरो छोरीको लागि भनेर खानुहोस् न, नडराउनु, यो जाब के हो र कि म लाउनुहोस् मजाले, नडराउनुहोस् बहिनी भने क्या मैले।
उम्, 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 उहुँ,
अनि त लोग्ने चाहिँ कस्तो खुसी भएको क्या होइन, त्यो पाइलट चाहिँ कस्तो खुसी भएको।
उम्, उम्,
कतिजना मान्छेलाई गएर मैले त्यसरी सम्झाएँ होइन, मान्छे किन डराउनु, डर त लाग्छ नलाग्ने अलिअलि त,
उहुँ। भनेपछि सबैभन्दा ठुलो नै आत्मविश्वास रहेछ है दिदी, आफूभित्र आत्मविश्वास चाहिँ हुनु पर्यो।
आत्मविश्वास त हुनै पर्छ बहिनी।
अहँ,
आत्मविश्वास भएन भने त मान्छे गल्यो मर्यो बहिनी।
अहँ।
म आज हेर्नुहोस् त नयाँ जीवन पाउँदैछु नि त। आज सारा नेपाली
कुनै बेलामा चाहिँ लागेको थियो दिदी, अब चाहिँ म होइन बा फर्किँदिनँ कि भन्ने टाइपको पनि लागेको थियो कुनै बेलामा? त्यो सोच आयो कि आएन?
मलाई कस्तो भयो भने बहिनी, मरिहाल्छु जस्तो त मलाई लागेन है, म फर्केर जान्छु त मलाई मनमा थियो नै,
अह, अह, थियो।
तर नजिकबाट मृत्यु चाहिँ देखेँ है, मेरो मृत्यु नजिकबाट देखेँ।
अह, उहुँ।
नजिकबाट देख्दाखेरि पनि मलाई होइन, मेरो मनले भन्थ्यो म मर्दैन, म बाँच्छु।
आत्मविश्वास अझै जागेकै थियो।
अनि मैले खाइरहेको छु, यस्तो खाइरहेको छु, मलाई एकचोटि पनि चक्कर लागेन, त्यत्रो अपरेसन गरेर टुई टुई 3 दिनमा हिँडिरहेको छु, मलाई चक्कर लागेन, म खाइरहेको छु।
उम्, उम्, उहुँ।
अनि म मर्दैन, म बाँच्नुपर्छ, मेरा छोराछोरी रोइरहेछन्, मेरा छोराछोरीलाई कसको जिम्मा छोडेर जाउँ म होइन। आज सारा नेपालीहरूले महिला दिदीबहिनीले कतिले आश गरेका छन्, बहिनी मलाई रेखा दिदी तालिम सिकाउनुहोस्, तालिम सिकाउनुहोस् भनेर कतिलाई सिप सिकाएर आज उद्यमी बनाएको छु।
हो, हो। उहुँ।
सम्झिनले सम्झेका छन्, गाडीका गाडी मान्छे आए बहिनी मलाई भेट्न, डाक्टरले इन्फेक्सन हुन्छ नभेट्नु, धेरै मान्छेसँग नजिकिनु, नभेट्नु भन्दाखेरि पनि मान्छेले मानेनन् बहिनी।
अह। उहुँ,
म बोल्न सक्दैन थिएँ, म यो लङ्सको क्यान्सर बोल्न गाह्रो हुँदैछ, सास फुल्थ्यो।
उहुँ,
अनि मान्छेहरू गाडीको गाडी रिजर्भ गरेर आउने बहिनी मलाई भेट्ने, टाढैबाट मलाई नजिक नआउनुहोस् है, मलाई बाँच्नु छ, हजुर आउनुभयो आशीर्वाद दिनुहोस् भन्थेँ मैले होइन।
उहुँ, उहुँ।
त्यस कारणले गर्दाखेरि बहिनी जीवनमा मैले धेरै मान्छे कमाएछु। मैले 2-4 जना मान्छेको नाम पनि भन्न चाहन्छु।
स्योर।
मैले आजसम्म अहिलेसम्म मलाई लगभग 70 लाख जति भेटिसक्यो मेरो उपचार गर्नलाई।
उहुँ, उहुँ।
70 लाखमा बहिनी लगभग मैले 35 लाखभन्दा बढी मलाई मेरा साथीभाइले सहयोग तिर्नै नपर्ने तरिकाले सहयोग गर्नुभयो।
सहयोग। ओके। उहुँ,
कतिसँग मैले मलाई दिनुहोस् न, म तपाईँलाई तिर्छु भनेर मागेको छु।
उहुँ।
अनि मेरा भाइहरूले गरे, मेरो दाइले गर्नुभयो, सकेको सबैले गरे, मेरा बहिनीहरूले गरे। मेरो दुवै हुने बहिनी, मेरो सम्बन्ध एउटा बहिनी रगतको नाता छैन, सुशीला भट्टराई भन्ने हुनुहुन्छ, उहाँलाई मैले आज एकदमै हृदयदेखि सम्झिन चाहन्छु। दुबई गएको बेला उहाँकोमा पनि बसेको थिएँ, ओम उप्रेती भाइकोमा पनि बसेको थिएँ।
उहाँले मलाई अपरेसन गर्ने बेलामा 2 लाख सहयोग गर्नुभयो।
ओ।
लिमा अधिकारी, मेरो भरतमोहन अधिकारीको छोरी हुनुहुन्छ उहाँले मलाई पटक पटक सहयोग गर्नुभयो। उहाँको सासू ससुरा, उहाँको मम्मी सबले छोरी बाँच्नुपर्छ भनेर परिवारले नै सहयोग गर्नुभयो। मलाई आर्मीको जरसाबहरू लीला खत्री सर हुनुहुन्छ, राजुध्वज सिलवाल हुनुहुन्छ, धेरै हुनुहुन्छ। मेरो बोर्डको आर्मी क्यान्टिन पनि जान्छ। मलाई नाम लिने धेरैले गर्नुभयो भनौँ न। यो मनमा मैले लेखेर राखेको छु, एउटा कपीको पानामा पनि मैले लेखेर राखेको छु।
ओके।
जीवनमा म बाँचेँ, नयाँ जीवन पाएँ र केही वर्ष बाँच्न सकेँ भने मैले पनि कति क्यान्सर रोगीहरूलाई जति सक्छु त्यति सहयोग गरौँला। म पनि पहिला ऋण तिरौँ होइन, त्यसपछि अब मलाई 3 वर्ष औषधि खानु छ। अनि इन्द्रेणीबाट कृष्ण कँडेलले पनि मलाई 1,50,000 सहयोग गर्नुभयो। भाउजू चाहिँ आउनुभयो मेरो घरमा। त्यस्तै गरी मलाई धेरैले हाम्रो मिडियाको शीतल तामाङले गर्नुभयो होइन, नामहरू थुप्रै छ है बहिनी। अनि तपाईँ जानुभयो, तपाईँले मलाई सान्त्वना दिनुभयो, सपोर्ट गर्नुभयो। त्यस कारणले गर्दाखेरि मैले आज नयाँ जीवन पाउन सफल भएँ। मान्छे कमाएको रहेछु। कति मान्छेले सबैले आर्थिकको सहयोग गर्नुपर्छ भन्ने छैन बहिनी, कसैसँग होला, कसैसँग नहोला, कसैसँग करोडौँ धन होला मन नहोला, कसैसँग धनै छैन अरूसँग सपोर्ट गरेर पनि दिएका होलान्।
छैन, हो। नहोला।
तिनी मान्छे मेरो लागि भगवान् हुन्। र जो मान्छेले मेरो लागि पुकार गरे, क्रिस्चियनहरूले पनि बहिनी मलाई, म्याम तपाईँले फोन उठाउन नसके पनि फोन उठाउनुहोस्, नबोल्नुहोस्, म तपाईँहरूको हजुरको लागि प्रे गर्छु। मैले त्यो क्रिस्चियनको सबै पाठ सिकिसकेँ, त्यो प्रार्थना बहिनी त्यति बेला होइन, सुन्दा सुन्दा बहिनी छातीमा फोन राख्थेँ, मलाई अक्सिजन लगाइरहेछ, म बेडमा सुतिरहेको छु, मैले सुन्थेँ बहिनी।
सुन्दा सुन्दा।
लास्टमा आमेन भन्नुहोस् भन्थेँ, आमेन भन्थेँ। यो मनले, यो आत्माले भगवान् त एउटै हो नि होइन, फरक हो नि त, भगवान् त एउटै हो।
हो, वे मात्रै त डिफ्रेन्ट हो।
उनीहरूले उहाँहरूले मान्ने भगवान् छुट्टै, हामीले मान्ने भगवान् छुट्टै होइन, तर हाम्रो सोच छुट्टै हो। एउटा भनौँ न होइन त, सोच छुट्टै, भगवान् त एउटै हो नि, उहाँहरूले मान्ने तरिका छुट्टै हो कि। अनि उहाँहरूले त्यस्तो तरिकाले मलाई गर्नुभयो। कति मान्छेले बहिनी मलाई हरपल सम्झिनु भयो कि कस्तो छ के छ होइन, हरपल सम्झिनु भयो, ठिक होस् भगवान् भन्नुभयो। कतिले गणेश भगवान्को व्रत बसेको छु दिजु हजुरको लागि, हाम्रै लीला जर्साको श्रीमती हुनुहुन्छ कि चन्दा थापा, उहाँले पनि सुन्नुहुन्छ, दिजु हजुरको लागि म गणेश भगवान्को व्रत बसेको छु मेरो दिजु भन्नुभयो। कति मान्छेले भगवान् त हारे के बहिनी, साँच्चीकै मलाई मैले यो नयाँ जीवन पाउनु भनेकै भगवान् हारे के, भगवान्ले हात थापेकै हो बहिनी मलाई। त्यसका
तपाईँले त्यो मृत्युलाई नजिकबाट निहालिराख्दा नि भोलिको दिनमा जो कोहीले यो खालको अवसर नपाउला अथवा नर्मल्ली अब मरेर गएको मान्छेसँग हामीले भेट गर्ने संवाद गर्ने कुरा हुँदैन, तर तपाईँले नजिकबाट निहालिराख्दा चाहिँ के सोचाइ आउँदो रहेछ त्यो बेलामा चाहिँ के खेल्दो रहेछ दिमागमा चाहिँ?
नै मृत्युलाई नजिक देखेँ मैले। कतिखेर देखेँ त भन्दाखेरि जति बेला मलाई अपरेसन गर्न भित्र छिरायो नि, मैले बाहिर जति भने पनि मेरो छोरीलाई म फर्केर आउँछु, मेरो भाइलाई किन हिम्मत हार्छौ, किन मलाई कमजोर बनाउँछौ तिमीहरू रोएर
भने पनि आफूलाई त छ नि त,
भने तापनि के थाहा मेरो होस नआउने पो हो कि, 20-22 घन्टा मलाई होस आउँदैन भनेको छ, मेरो सुगर छ, मलाई प्रेसर छ, रगत बगेको बगेको पो हुने हो कि, त्यो कुरा त मलाई थियो नि त।
हो कि?
तर मैले भगवान् मलाई शक्ति देऊ, मलाई भगवान् शक्ति देऊ, मलाई 1% पनि मलाई डर न मेरो मनमा नहोस् भन्ने साँच्चीकै मलाई डर भएन के बहिनी। त्यो थियो। तर मरिहालेछु भने पनि छोरीलाई भनिसकेको थिएँ,
ए,
मैले एउटा कपीमा लेखिसकेको थिएँ, हिसाब किताब लेखिसकेको थिएँ बहिनी।
हिसाब किताब। My God.
मलाई जीवनमा बहिनी कसैको एक पैसा खान नपरोस् मलाई त्यस्तो लाग्थ्यो कि। अनि मेरो ऋण कति छ, मैले कुन कुन मान्छेलाई पैसा तिर्नु छ, मैले एउटा कपीमा लेखेको थिएँ बहिनी। त्यो छोरीलाई भनिनँ, भित्र छिर्ने बेला भने के थाहा म भोलि बोल्न सक्छु कि सक्दैन, म फर्किन्छु कि फर्किन्न। छोरी मैले हस्पिटलको बेडमा मैले एउटा कपीमा लेखेर राखेको छु है, त्यो कपी हेरेछ है। अनि भाइ चाहिँ अलि अल्लारेछ, त्यसलाई राम्रोसँग सम्झाएछ।
त्यति भने, यो शब्द नबोल्नुहोस् न मम्मी भने। त्योभन्दा नि त्यसको अगाडि आँसु आएन बहिनी, यति कठोर बने म। मलाई के लाग्छ भने बहिनी, एक दिन हामी मर्न पर्ने हो। मैले मान्छे मेरा साथीभाइलाई धेरैलाई दिदीबहिनीसँग सङ्गत गरेँ, कतिले मलाई रेखा दिदी भनेर माया पनि गर्नुभयो, कति मान्छेलाई महिला दिदीबहिनी चिन्न पनि सफल भएँ होइन। कतिपय महिला दिदीबहिनी किन त्यस्तो गर्नुहुन्छ होला, मैया मर्नुहुन्छ, दुई पैसा कमाएँ भन्दैमा मान्छेलाई मान्छे गर्नुहुन्न कतिपयले, हेर्नुहोस् होइन। कोही मान्छे महिलालाई अगाडि बढाउनलाई सपोर्ट गर्नुको साटो होइन, कसरी गिराउँ भन्ने पनि छ नि यहाँ, त्यो नगरौँ भन्छु मैले।
हो।
हाम्रो जिन्दगी आज छ भोलि छैन नि, मरेर गयो भने त सक्यो, खरानी हुने हो होइन। हामीलाई सम्झिने भनेको त हाम्रो सत्कर्म हो कि, हामीले गरेको कर्मलाई सम्झिने मान्छेले।
हो, राइट।
हाम्रो रेखा शर्मा चौधरी भनेर मैले केही काम नगरेको भए आज मैले हरेक जिल्लामा गएर तिनी महिला दिदीबहिनीहरूलाई बिचरा कति डिप्रेसनमा परेका महिला दिदीबहिनीलाई सिप सिकाएर आज कस्ता कस्ता कुराहरू सिकाएर सही बाटो हिँड्नुपर्छ, गलत बाटो हिँड्न हुन्न, श्रीमानले छोड्ला, श्रीमान मर्ला होइन, सासुराले हेला गरान्, कमजोर हुन हुँदैन, सिप सिक्न पर्छ, राम्रो बाटो हिँड्न पर्छ, अरूको घरबार बिगार्न हुँदैन, आत्मनिर्भर हुनुपर्छ भन्ने कुराहरू मैले त्यो तालिमको साथसाथ तिनीलाई त्यस्तो सिप सिकाउँथेँ, दिन्थेँ मैले।
आत्मनिर्भर हुनुपर्छ। मोटिभेसन पनि दिनुभयो।
आज कतिले डिप्रेसनमा परेका मान्छेहरूलाई सिप सिकाएर आज गुन्द्रुक बेचेर, मसेरा बेचेर, अचार बेचेर, कतिले त विदेश पठान, कति छन् कति बहिनी मैले सिकाएर उद्योग खोलेका। त्यति मध्येमा पनि कति महिला दिदीबहिनीहरू मलाई भेट्न आउनुभयो। कति महिला दिदीबहिनीले के भन्नुभयो थाहा छ? रेखालाई चिन्नुहुन्छ? नाम सुने सुने जस्तो लाग्छ।
ए, तपाईँले सिकाएको मान्छेहरू।
मैले सिकाएर उद्योग खोलेर लाइसेन्स नम्बर निकालेका महिला दिदीबहिनीले हेर्नुहोस् बहिनी, नाम सुने सुने जस्तो लाग्छ भन्ने पनि मैले महिला दिदीबहिनी पाएँ। त्यो नगरौँ कहिले पनि नै। चिनासु रेखा दिदीलाई भन्नुहोस् न, मैले उहाँले सिकाएर हामीले आज रुँदै गएको थिएँ, म आज श्रीमानले रक्सी खाएर कुट्नुहुन्छ, छोराछोरीको लागि मैले दुई पैसा कमाउन सकिनँ, म कहाँ जाउँ रेखा दिदी भन्दै मेरोमा रुँदै आउने, मैले सबै मेरो रेसिपी दिने, मैले कहिले पनि छलकपट गरिनँ, आफूले जस्तो बनाउँछु त्यस्तै गरेर सिकाएँ। आज दुई पैसा कमाएर युके पठाउन थाले, अस्ट्रेलिया पठाउन थाले भन्दैमा रेखा दिदीले नाम सुने सुने जस्तो गरेर मान्छेले पताउँछ त, त्यो त मसँग त फोटो छ नि त, प्रमाणपत्र दिन लाएको हो होइन। त्यस्ता मान्छे पनि मैले पाएँ बहिनी। यो बेलामा मैले 11 महिना हुँदैछ बहिनी, कति मान्छे आफ्ना पाएँ, पराई आफ्ना पाएँ, आफ्ना पराई पनि पाएँ।
चिन्ने बेला चाहिँ परेकै बेला रहेछ होइन दी?
चिने मैले, एकदमै चिने बहिनी। नसोचेको मान्छे त्यो फेसबुकमा हाम्रो सामाजिक सञ्जालमा 5000 साथी हुनुहुन्छ। कति मान्छेसँग म साथी त भयो, बोल्नु त काम परेपछि मात्रै बोल्ने हो नि त बहिनी।
हो त।
बोल्दै नबोलेका मान्छेहरूले पनि मलाई सपोर्ट गरे, बोले कस्तो छ के छ हजुरलाई, हजुरलाई के खाँचो छ, केही सपोर्ट चाहियो भने भन्नुहोस् भनेर भने।
सोधे होइन।
तर बहिनी सधैँ मलाई बोलिरहने मान्छे, ओहो तपाईँ कस्तो राम्रो मान्छे, कस्तो मेहनती मान्छे, तपाईँलाई त सलाम गर्नुपर्छ, तपाईँ एउटा देशको नमुना हो, त्यस्ता भन्ने गफ छाट्ने मान्छे पनि सर्लक्क लाएर बोल्न पनि छोडे कतिपय, दुई चारजना त्यस्तो मान्छे पनि पाएँ बहिनी। त्यस कारणले गर्दाखेरि मैले यो समयमा मैले मान्छे धेरै चिनेँ। तर मान्छेलाई मैले के भन्छु भने हामी मानव जाति जन्म लिइसकेपछि मर्नुपर्छ, एक दिन सबैलाई मर्नुपर्छ, अरबौँ होस् करोडौँ पैसा होस् सम्पत्ति होस् होइन, मर्नुपर्छ।
मर्नुपर्छ।
तर हामी नबदल्यौँ। तपाईँहरू मसँग त्यसरी टाढिनु साटो बोल्नुहोस्, मलाई के रेखालाई जबरजस्ती पैसा दिनु परेको छ र? पर्छ र? पर्दैन नि त। क्यान्सर रोग हो, उपचार गर्न धेरै खर्च लाग्छ। कतिले बुझेर हेर्नुहोस्, जसलाई परेको छ, जसको आफ्नो मान्छेलाई परेको छ, त्यो मान्छेले खोजी खोजी मलाई सपोर्ट गर्नुभयो, घरमै आएर दिँदाखेरि मैले लिएँ, म बाध्य थिएँ होइन, मसँग प्रशस्त हुन्थ्यो भन्दा बित्तिकै मैले एउटा घर बस्ने वास्ता छ नि मेरो, न घर बेच्न सकेँ, म थोरै टुक्रो जग्गा छ जग्गा बेच्न सकेँ।
ओहो। ओहो।
मलाई यो बेलामा सहयोग गर्नुभयो नि त, त्यो गुण म जीवनभरि बिर्सिन्न। र मैले आज यसरी हजुर सामु आएर बोलिरहँदा म एकदम हिम्मतवाला छु भन्दा भन्दै पनि म दुई तिनचोटि म आँसु झारेँ मेरो आँखाबाट।
तर यो टुटेर झरेको आँसु होइन, यो भोगाईको आँसु हो।
यो टुटेर भोगाईको आँसु हो बहिनी।
ओहो।
मान्छे हो नि त, इमोसन हुन्छ, काहीँ न काहीँ त घोचेको हुन्छ नि त्यो कुराले।
मान्छे हुन्छ नि त। आज मैले आमा भन्नु छैन, बुवा भन्नु छैन, बुवा मलाई यस्तो भयो, मलाई आमा मलाई यस्तो भयो, मेरो श्रीमान मलाई यस्तो भयो भन्ने छैन।
हो हो।
छोराछोरी त भने जस्ता मलाई पाएँ नि त, छोराछोरी पाएँ, सारा नेपालीले मलाई पुकार, नेपालीको पुकार लाग्यो, मलाई सपोर्ट गर्नुभयो।
हो हो।
आज 35-36 लाख रुपियाँ सपोर्ट गर्नु भन्ने पनि सानो कुरो होइन, जोक होइन बहिनी।
जोक होइन। हो हो नि। अह।
त्यस कारणले गर्दाखेरि पनि मैले धेरैको माया पाएको छु। अब क्यान्सर पीडित अहिले हाम्रो नेपालमा होस् या इन्डियामा होस् या अबको केही वर्षपछि 50% मान्छेलाई क्यान्सर लाग्छ।
धेरै हुनुहुन्छ।
हाम्रो खानपिन त्यस्तै छ, सबै विषादी छ।
खानपिन हो।
अनि त्यसपछि त्यस कारणले गर्दाखेरि लाइफस्टाइल त्यस्तै छ, जे चिज पनि अब अखाद्य वस्तुहरू मिसाइएको छ।
लाइफस्टाइल त्यस्तै छ।
अलिकति ध्यान दिउँ, सजग हौँ, हाम्रो स्वास्थ्य जाँच गराइराखौँ।
अहिले तपाईँले खानेकुराहरूमा चाहिँ के के खाइराख्नु भएको छ दी?
अहिले खानेकुरामा बहिनी लङ्सको कारणले गर्दा मलाई अलिकति चिसो भइदियो भनेपछि सास बढ्छ,
तातै खानु पर्यो।
म भर्याङबाट माथि चढ्नलाई गाह्रो हुन्छ। म तातो खानेकुरा खान्छु, दाल भात तरकारी खान्छु, पिरो खाँदैन। त्यस्तो पिरो खाने मान्छेले ठपक्कै पिरो खान छोडेको छु। परेपछि थाहा हुने रहेछ म जिद्दी, एकदमै जिद्दी मान्छे पहिला। अनि मैले नरिवलको पानी पनि तातो पानी मिसाएर खाने गरेको छु।
ओके। अह।
अनि त्यसपछि मैले कोदो र फापरको खोले बनाएर त्यो खाने गरेको छु।
अँ। अह।
कुरिलोको सुप बनाएर खाने गरेको छु। मेरी छोरी त पुरै नर्स बनेकी छिन्।
अहिले आमाको केयर गर्दा गर्दै।
छोरीले नै हो, कान्छी छोरीले। अरू छोरीहरूले पनि बाहिर हुने छोरीले पनि नहेरेको होइन, मलाई हेरे, उनीहरू पनि एकदमै खम्बा बने मेरो लागि। तर कान्छी छोरीले जतिको मलाई अहिले मसँग आएको छिन् बाहिर चाहिँ बहुत ऊ नजिक भयो।
भौतिक रूपमा ऊ नजिक भयो नि त। सो
मैले दुःख भोगेँ, उसले देखी। अनि त्यस कारणले गर्दाखेरि मैले त्यस्ता कुराहरू खाइरहेको छु। काँचो चिज खान हुँदैन। क्यान्सरको अब अपरेसन गरेको मान्छेले तपाईँको काँचो चिजहरूमा भएन।
जस्तो ग्रिन सलादहरू त्यो भएन?
यदि आफ्नो बारीमा लगाएको छ, अहिले मैले लगाएको छु जुन जग्गा छ मेरो, त्यहाँ मैले हेर्नुहोस् त हरियाली बनाएको छु पुरै होइन, मकै जति खाए पनि छ अहिले।
ए ओके। अँ। हो।
अनि त्यसपछि तपाईँको काँक्रोहरू हुन्छ नि, त्यहाँ फलेको काँक्रो टिपेर खान भयो, त्यसमा कुनै पनि विषादी छैन।
ए ए ओके। विषादी छैन।
त्यहाँ मैले तरकारीहरू लगाएको छु, फर्सीको मुन्टा छ, सिमीहरू छ, भिन्डीहरू छ बहिनी, भेन्टा छ, त्यो टिपेर मैले खान्छु। तरकारी सकभर मैले बजारको नखाउँ भन्ने पक्षमा छु, आफ्नै बारीको खान्छु।
आफ्नै बारीकै। अँ, कस्तो राम्रो।
अनि त्यसपछि तपाईँको जाउलहरू बनाएर मुङको दालहरू खाइरहेको छु, त्यति कुराहरू खाइरहेको छु। अब यताउता खान चाहिँ अब खान हुँदैन।
तपाईँको त्यो क्यान्सर चाहिँ नि मम्मीको पनि पहिला थियो भन्नुभयो है?
मेरो आमालाई क्यान्सर थियो, रहेछ, जेनेटिक पनि रहेछ, जेनेटिक पनि रहेछ।
वंशाणुगत नै रहेछ होइन? जेनेटिक पनि रहेछ। त्यसमा तपाईँले भने जस्तै कुनै बेलामा दुःख पर्दाखेरि आफ्नो शरीरलाई माया नगरिकन गरेको कर्मले पनि त्यसलाई अलिक प्लस पोइन्ट गर्यो।
यस्तो भइदियो मलाई रगतमा त मेरो आमाको रगतमा बाट मलाई सर्यो। हुन त मेरो आमाले जन्माएको 6 जना छौँ नि त हामी, मैलाई सर्यो, मैलाई रहेछ रगतमा।
हो हो।
अनि जुन तपाईँको मेरो सोचाइमा है, अनि तपाईँको जुन मिठाई पसल गरेँ नि, अहिले अचारबाट होइन बहिनी, मिठाई पसल गरेँ नि, किनकि अचार सुरु गरेदेखि मेरो यहाँ दुखेको भए मेरो अचारले गर्दाखेरि मलाई क्यान्सर भयो भन्ने थिएँ।
हो।
मेरो यो दुखेको त 12-13 वर्ष भयो पहिला हो नि त।
ए त्यो मिठाई पसल गर्दाखेरिदेखि नै।
हजुर।
तर हामीले वास्ता गर्दैनौँ।
त्यसपछि बहिनी त्यो जुन रगतमा त थियो नै, अनि मैले त्यो सेलहरू पकाउँदाखेरि, जेरी पकाउँदाखेरि मलाई मिठाईको आइटम सबै आउँछ नि फेरि।
हो।
अनि त्यसपछि हेर्नु त्यो बनाउनु बेला त्यो तेलको खार के बहिनी, स्टोभमा त्यति बेला ग्यास थिएन, स्टोभमा दम दिएको छ, पछाडि बच्चा बोकेको छ, अनि सेल घुमाएको छ, जेरी घुमा, त्यो खार सबै गयो।
हो, फेरि त्यो सेन्सिटिभ त्यो बेला बडी पनि हुन्छ नि त होइन, सुत्केरी भएको बेला त बच्चाको र आमाको उस्तै उस्तै हुन्छ भनिन्छ होइन, त्यो सेन्सिटिभ बेलामा नै झन् त्यो केयर नहुँदाखेरि झनै त्यसले गाह्रो बनायो।
हजुर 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 हजुर, त्यस्तो बेलामा हजुर मलाई त्यस्तो भइदियो बहिनी होइन। अनि त्यस कारणले गर्दाखेरि मलाई अहिले धन्न थर्ड स्टेजमा थाहा भयो होइन।
तर फेरि यहाँको डक्टरले त 3 महिना अथवा 6 महिना त्यो डेटै तोकेको हेर्नु त, तर बाँच्दो रहेछ त मान्छे।
होइन यस्तो छ बहिनी, मैले नेपाललाई यदि त्यो डक्टरले मलाई त्यति बेला त्यस्तो डर नदेखाएको भए है, म सायद इन्डिया जान्थेन होला है।
जाने पनि थिएन होला, राइट, त्यो पनि हो।
अनि मलाई हाम्रो यो हरिसिद्धि हस्पिटल छ नि, त्यहाँको स्वरूपा श्रेष्ठ मेरो साथी हुनुहुन्छ, त्यो हस्पिटलको डक्टर हुनुहुन्छ नि सुदीप श्रेष्ठ समथिङ के नाम छ, उहाँ र म, उहाँको श्रीमती र म महिला चेम्बरको हामी एउटै मेम्बर हो, सँगै साथी हौँ। उहाँले मलाई क्यान्सर भएको थाहा पाइसकेपछि म एकचोटि किमो चढाएर फर्किसकेपछि उहाँलाई धेरै पटक मलाई भन्नुभयो स्वरूपा म्यामले, आउनुहोस् रेखाजी, तपाईँलाई राम्रो एकदमै मिलाएर गर्छौँ हामी, हजुर ठिक हुनुहुन्छ, हजुरको रिपोर्ट सबै हेरेँ भन्नुभयो। तर मलाई कता कता के लाग्यो भने म जान्ने थिएँ, मेरो साथी हुनुहुन्छ, उहाँले बोलाउनु भएको थियो, हामी सँगै कति कार्यक्रममा सँगै गऱ्यौँ। तर जुन डर यहाँ मैले पाएँ नि 3 महिना भनेपछि त मलाई त कस्तो लाग्यो भने बहिनी, कति मान्छे त्यत्रो सपना बोकेर उ छ, छोराछोरी टुरा भइदियो भने आमा कसलाई भन्लान् होइन।
3 महिना। हिसाब किताब मिलाउन बाँकी छ, त्यत्रो सपना बोकेर कारखाना खोलेको छ।
म त धेरैको आमा पो भएको छु त होइन र बहिनी, धेरैको आमा भएको छु भनेपछि होइन म्याम मलाई नरोक्नुहोस्, म जान्छु म्याम।
हो त, हो नि, हो नि। म जान्छु।
बरु मलाई 3 महिनाले जे गर्यो, मलाई नेपालमा कुनै पनि हस्पिटल अन्त मलाई धाउन मन लागेन।
3 महिनाले हिट गर्यो। 3 महिनाले गर्यो। ओके।
सायद म हरिसिद्धि जान्थेँ भने पनि सायद ठिक हुन्थेँ कि, भक्तपुर गएर पनि म ठिक हुन्थेँ कि होइन। मैले नेपाललाई नराम्रो मैले भन्दैन, जे गर्यो 3 महिनाको आयुले गर्यो बहिनी है।
गरो।
उहाँलाई पनि मैले मुरी मुरी धन्यवाद दिन्छु। उहाँलाई म भेट्न जान्छु, त्यो डक्टरलाई एक दिन भेट्न जान्छु। कतिले गएर गाली गर्नुहोस् भने किन गाली गर्ने, उहाँलाई जटिल थियो त, मेरो भाग्यले बाँचे त, मेरो हिम्मतले बाँचे होइन, मेरो हिम्मतले बाँचे, म खानपिनले बाँचेँ।
बाँचे, राइट।
त्यस कारणले गर्दा म हारेको भए त त्यहाँ पनि मर्थेँ नि त।
यो त इक्जाम्पल हो नि त एउटा, होइन?
इक्जाम्पल
डाक्टरले आयु तोक्दाखेरि पनि यदि आफूमा आत्मविश्वास छ भनेदेखि चाहिँ के पनि नलाग्ने रहेछ भन्ने एउटा ज्वलन्त उदाहरण पनि हो।
छ भने त लाने हो नि। अनि त्यस कारणले गर्दाखेरि बहिनी त्यो डक्टरलाई पनि म धन्यवाद दिन्छु। एक दिन अचार बोकेर म जान्छु, अलि पछि अझ राम्रो भएको छैन म अकबरी।
अकबरीको लानुहुन्छ होला अचार चाहिँ फेरि।
मलाई सबैभन्दा ठुलो सहयोग भनेको सुषमा पोखरेलले 7 लाख रुपियाँ मलाई उपचार गर्नलाई है।
ओ कस्तो राम्रो।
त्यसको मान्छेले गरेको गुण जीवनमा बिर्सिन हुँदैन। हाम्रो व्यवहार छुट्टै पाटो छ, हाम्रो पार्टनरी 50-50% छुट्टै पाटो छ। उहाँले पनि केही सोचेर राम्रो होला भन्ने सोचेर लगानी लाउनुभयो बिचरा, उहाँलाई पनि म नराम्रो भन्दैन।
इन्भेस्ट गर्नुभयो।
उहाँले अब मलाई म ढलिहालेँ, म सुतिहालेँ भनेपछि उहाँले चाहिँ मलाई यस्तो भयो बहिनी भन्दा बित्तिकै उहाँले बिचरा रुँदै फोन गरेर मलाई 7 लाख रुपियाँ उपचार गर्नुहोस्, यसको चाहिँ हिसाब किताब नगर्नुहोस्, मैले सहयोग गरेको भनेर उहाँले भन्नुभएको छ। उहाँको गुण मैले जीवनभर बिर्सिने छैन। भोलिको दिनमा हामी साथ काम गरौँला नगरौँला त्यो आफ्नो ठाउँमा छ।
नगरौँला।
एउटा कसैले सहयोग गर्छ, दुःख परेको बेला हेर्छ भने त्यो मान्छे मेरो लागि जीवनभर मेरो मनमा रहन्छ। ऊ मेरो छोरी जस्तो बहिनी जस्तो मान्छे हुनुहुन्छ। उहाँलाई मैले चाहिँ एकदमै हृदयदेखि नै मैले धन्यवाद दिन चाहन्छु। आउँदै हुनुहुन्छ दसैँपछि, हजुरलाई नि भेटाउँला।
स्योर।
अनि त्यसपछि हेर्नुहोस् बहिनी, अब त्यो तरिकाले गर्दै जाँदा मेरो कारखाना कस्तो छ भने 7-8 जना स्टाफ चाहिँ रेगुलर मैले गुन्द्रुक बनाऊ भनेर राखेँ।
राखेको छ र अस्ति भर्खरै तपाईँले
म इन्डिया जाँदा पनि मैले कहिले पनि बन्द गरिनँ, किनकि मेरो पुराना ग्राहक आउँछन्, रेखा दिदी भन्दै खोज्दै आउँछन्। आउँदाखेरि मलाई मेरो प्रोडक्ट त चाहियो नि त, अनि किन रित्तै हात जाने त भनेर मैले मेरो स्टाफ मेरो पार्टनर बहिनीले भन्नुभएको थियो, 1 वर्ष बन्द गरेर तपाईँ फेरि काम गर्न थाल्नुहुन्छ, 1 वर्ष बन्द गरेर ढुक्कसँग उपचार गर्नुहोस् दिन्छु भन्नुभएको थियो। तर मैले मनले मानेन र 8 जना स्टाफ चाहिँ रेगुलर राखेँ। अब अनि म आएको 2 महिना हुन लाग्यो बहिनी इन्डियाबाट। अहिले मैले 26 जना स्टाफहरू, 26 जना स्टाफ राखेको छु।
वाउ।
उहाँबाट आइसकेपछि मैले अमेरिका सामान पठाएँ, अनि त्यसपछि जापान सामान पठाएँ। लगभग 3-4 पटक 3-4 पटकै पठाइसकेँ।
70 लाखको त एकपल्टकै बिल पनि हेरेको हामीले, होइन?
अब यस्तो हुन्छ बहिनी, होइन, खुसीको कुरा हो।
कति राम्रो के यो खुसीको कुरा। तपाईँ आफै बिरामी हुनुहुन्छ, अझ अर्को इन्ट्रेस्टिङ कुरा पनि दर्शकहरूलाई म भनिहाल्छु, दिदीले अलिकति छुटाउनु भएको छ त्यो, होइन? उहाँ जब त्यो किमो दिएर हस्पिटलमा किमो दिएर अनि घरमा पुगेर बेडमा सुतेर पनि अनलाइन ट्रेनिङ, होइन दी?
नै यस्तो बहिनी, मलाई किमो लगायो।
के हो त्यो?
धेरै महिला दिदीबहिनीहरूको नेपालमा मात्रै होइन कि विदेशमा पनि धेरैले मेरो युट्युब हेर्नुहुन्छ, रेखा दिदी जस्तो प्रशिक्षक कोही पनि छैन भन्ने सोच्नुहुन्छ। त्यस्तो होइन, अरू पनि मभन्दा धेरै जान्ने हुनुहुन्छ अचारवाला, अचार बनाउने, तर सबैले आफ्नो रेसिपी दिनुहुन्न, कतिपयले दिनुहुन्न, कतिपयले दिनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। मलाई यस्तो भयो, म सक्दैन तालिम दिन, म यो फलाना ठाउँमा छु, म इन्डिया छु, म किमो चढाइरहेको छु, किमो चढाउन आएको छु, म रेडिएसन गर्न आएको छु भन्दा पनि उहाँहरूले अनलाइनमा तालिम दिनुहोस् न त भन्नुभयो। म सुती सुती इन्डियामा हाम्रो लोचन भट्ट रिजालको घरमा म दिन गएर दिउँसो गएर रेडिएसन गरेर आउने, त्यसपछि बेडमा सुत्ने। तपाईँहरू कतिखेर फुर्सद हुनु? म त जतिखेर फुर्सद हुनु भन्थेँ, मेरो के थियो र काम होइन। अनि त्यसपछि उहाँहरूले भन्नुहुन्थ्यो 7 बजेपछि भन्नुहुन्थ्यो, कसैले 6 बजे भन्नुहुन्थ्यो। म सुती सुती तालिम दिएँ। त्यो बहिनीले अहिले धेरै ठाउँमा दिएँ। एकजना बहिनीले यहाँ सिजी मल भन्छ नि यता हाम्रो कपिलवस्तुतिर अहिले उद्योगै खोलिसकेको छ, माइतीको अचार भनेर उसले खोलेर पसल पनि राखिसक्यो त्यो बहिनीले।
ए ओके, कति राम्रो।
भर्खरको कति 54 सालको बहिनी रहेछ त्यो, मेरो छोरी सरको। अनि उसलाई पनि सिकाएँ अनलाइन। मैले 55,000 दाम कमाएँ।
वाउ, बिरामी हुँदै पनि किमो लगाउँदै पो त अझ बिरामीको नि के कुरा गर्नु।
बिरामी हुँदै किमो लाउँदै रेडिएसन गर्दै पनि मैले सिकाएँ। अहिले पनि डेली मैले तालिम दिन्छु।
वाउ।
अस्ट्रेलियामा सुजु पौडेल भन्ने बहिनी हुनुहुन्छ है, उहाँले पनि अस्ट्रेलियामा कस्तो रहेछ भने, अस्ट्रेलिया जस्तो ठाउँमा कस्तो रहेछ भनेपछि मैले बुझेको, उहाँहरूले बनाएको मसुरा भनौँ अचारहरू पनि के होइन, सेलहरू पनि त्यो बनाएर बेच्न पाउनुहुने रहेछ के।
ए अँ।
नेपाली समाज थुप्रो छ नि त। अनि मैले अहिले सुजु पौडेल भन्नेलाई पनि मैले तालिम दिइरहेको छु। अमेरिकामा तपाईँको माया बराल भन्नेलाई पनि मैले तालिम दिइरहेको छु। धेरैजनालाई नेपाल बाहेक नेपालमा पनि कतिलाई मैले अनलाइन तालिम बेलुका मैले 7 बजीदेखि लगभग 9 बजीसम्म एकछिन एकछिन भन्नाले धेरै बेर बोल्दाखेरि अलिक गाह्रो हुन्छ भनेर त्यसरी तालिम दिइरहेको छु।
ग्यापिङ गरेर दिइराख्नु भएको छ।
ग्यापिङहरू दिइरहेको छु, किनकि मलाई औषधि खानु छ
त्यो कुनै कुनै बेला त्यो बोल्दा बोल्दै गाह्रो हुन्थेन दिदी? मतलब
होइन। पहिला त हुन्थ्यो, हुँदा पनि सुख पाइनँ, एकछिन एकछिन दिन्थेँ। त्यस्तो गाह्रो हुने बेला चाहिँ मैले दिनमा 15-20 मिनट,
ए
अहिले सक्छु, 1 घन्टा पनि सक्छु, 2 घन्टा नि सक्छु। त्यति बेला बोल्नै सक्दैन थियो बहिनी, सास एकदमै फुलेर आउने।
त्यो बेला पनि ट्रेनिङ दिन छोड्नु भएन,
दिन छोडिनँ, हेर्नुहोस् है, मैले दिन छोडिनँ।
हिम्मतलाई मान्नुपर्छ।
अनि मैले 2 पैसा आउँछ, मलाई त 2 लाखको औषधि खानु छ, मैले कसरी हुन्छ, मलाई बाँच्नु छ, मसँग भएको सिपहरूलाई बाँड्छु। अनि उहाँहरूले क्युआर पठाउनु भएन, कसैले त मैले यति हो, एक आइटम सिकाएको यति हो भन्दा पनि थपेर पठाइदिने के, थपेर पठाइदिने।
कस्तो राम्रो है।
त्यो तरिकाले मैले काम गरिरहेको छु बहिनी।
पहिला हामी त पहिलादेखि नै जोडिएको, धेरै वर्ष भइसकिसक्यो।
हजुर हजुर, हो,
हजुर माथि हुनुहुन्थ्यो होइन, त्यो बेला अलि सानो थियो, अहिले धेरै ठुलो र व्यवस्थित पनि बनाउनु भएको छ।
सानो थियो हजुर,
आफैले भनिहाल्नुभयो अहिले भर्खरै तपाईँ यस्तो बिरामी अवस्थामा पनि 25-26 जना कामदारलाई होइन रोजगार दिइराख्नु भएको छ भनेपछि कति राम्रो, कति खुसीको कुरा।
स्टाफ छन् हजुर।
त्यो बेलामा सेल्स र अहिले त डेफिनेटली बढेकै छ, त्यही भएर त कामदारहरू थपिएको छ।
होइन बहिनी,
वार्षिक कति जतिको ट्रान्जेक्सन भइरहेछ दिदी अहिले?
अब यस्तो छ बहिनी, अहिले त मैले लगभग भन्नुपर्दा म यो बिरामी भएँ नि पोहोर भदौदेखि 1 वर्ष लगभग 6 महिना मेरो संरचना बनाउनै लाग्यो है। त्योभन्दा अगाडि त्यहाँ सर्नै लाग्यो नि त हामी पार्टनरीमा दुईजनाको।
हो हो।
त्यसपछि बिचमा म बिरामी भएँ। म बिरामी भएर इन्डिया 6 महिना बस्नु पर्यो। 6 महिना इन्डिया बस्दाखेरि स्टाफहरूले गुन्द्रुक र मसेरा मात्रै बनाउनु भयो। त्यो भनेको खासै त्यो केही पनि होइन, एउटा मेरो रोटेसन मात्रै चल्यो।
भोलिमा जाँदैन।
अनि अब अहिले जुन इन्डियाबाट आएँ 2 महिना अगाडि आइसकेपछि बहिनी ठ्याक्कै मैले वर्षको यति भन्ने होइन, जे होस् उताबाट आइसकेपछि मैले अहिले जापान र अमेरिका गरेर जे होस् अलिकति राम्रै तरिकाले मैले पठाएको छु होइन, पठाएको छु। ऋण छ, धेरै ऋण छ, एकदम कारखानाको लागि छुट्टै ऋण भइहाल्यो, फेरि तपाईँको उपचार गर्न पनि ऋण छ, बाँचेर त्यो ऋण तिर्न सकौँ। सारा नेपालीहरूले सपोर्ट गर्नुभएको छ। अहिले पनि आशा गर्छु यदि राम्रो मनले एउटा रेखा दिदीलाई बचाउनै पर्छ भन्ने एउटा मनको धनी, धनको धनी मानिसहरूले ल औषधि खानुहोस् न त, हामी सहयोग गर्छौँ भन्नुहुन्छ भने पनि म एकदमै हात थापिरहेको छु, आभारी छु।
आभारी हुनुहुन्छ।
किनकि 3 वर्ष मलाई महिनाको 2 लाख भनेको सानोतिनो कुरा होइन।
हो।
अहिले मैले सप्लिमेन्ट पनि खाँदैछु, त्यसले अलिकति तागत दिन्छ भनेर त्यो पनि खाँदैछु। बाँच्नको लागि हर कोसिस गरिरहेको छु, हर प्रयास गरिरहेको छु। 3 महिना मात्रै आयु भएको मान्छे 3 वर्ष मात्रै बाँच्न सके पनि म खुसी छु बहिनी, ठुलो कुरो मेरो लागि।
ठुलो कुरो हुन्छ। त्यति बेलासम्म त धेरै व्यवहारहरू मिलाउँछु भन्ने लागेको होला।
धेरै व्यवहार मिलाउँछु, त्यति बाँचे पनि मेरो लागि ठुलो छ होइन।
ठुलो कुरा हो।
त्यस कारणले गर्दाखेरि हामी महिला दिदीबहिनी दाजुभाइहरू आफ्नै देशमा धेरै, मैले आज बिहान मात्रै एउटा हेरेको छु, मैले सेयर पनि गरेको छु फेसबुकमा, एउटा इन्डियन केटी होइन, इन्डियाबाट पढ्न आएको नेपालमा चिया बेचेर होइन महिनाको 15-20 हजार रुपियाँ कमाइरहेको देखेँ होइन।
हो।
अर्काको देशबाट आएर आफ्नो नेपालमा, हाम्रै नेपालमा छ धेरै राम्रो छ, राम्रो तरिकाले यहीँ सिप सिकौँ, आफ्नो देशमा केही गरौँ, आत्मनिर्भर बनाऔँ, एउटा महिलाले अर्को महिलालाई साथ दिउँ। एक दिन हामी मर्नै पर्छ।
खुट्टा होइन हात तानौ।
हात तानौँ, खुट्टा तान्ने होइन, हात तानौँ, हातेमालो गरेर अगाडि बढौँ। मैले चाहिँ जे पनि छ र हिम्मत कहिले पनि नहारौँ।
गर्न खोजे जे पनि पोसिबल छ, यहाँ पोसिबल छ।
मान्छेको जीवनमा धेरै परिस्थिति आउँछ, दुःख कष्टहरू आउँछ, धोका खाइन्छ। ओहो धोका खाएँ भन्दैमा हार खान भएन। अस्ति भर्खर एसएलसीको रिजल्ट आउँदाखेरि कति बच्चाहरू आत्महत्या गरेर मरेको मैले यो सोसल मिडियामा देखेँ।
हो।
त्यो नगरौँ, धेरै बाटोहरू छ। एसएलसीमा फेल भएर के भएर अर्कोचोटि पास भइएला, पासै नभएर के भएर व्यापार बिजनेसतिर लागौँला होइन।
अरू अप्सन होला। राइट।
कति दुःख गरेर त्यो आमाले, त्यो बाउले त्यो सन्तानलाई जन्माएको हुन्छ। त्यो सन्तान एसएलसीमा फेल भयो भन्दैमा मर्न भएन। आमा बाउले गरेको दुःख त्याग सन्तानले पनि बुझ्नु पर्यो। र अब अन्त्यमा चाहिँ म के भन्छु भने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा चाहिँ मैले चाहिँ मलाई हजुरहरूले जुन तरिकाले मलाई आज बचाउनु भयो, भगवानको कृपा र हजुरहरूको आशीर्वादले, हजुरको साथ सपोर्टले गर्दाखेरि म आज नयाँ जीवन पाउन सफल भएको छु। अझ पनि आशा राख्छु र म पनि भोलिको दिनमा पूर्ण रूपले ठिक भएर म पनि धेरैको सहयोग गर्न सकूँ र धेरैलाई तालिम सिकाउन सकूँ। अहिले अनलाइन तालिम सिकाइरहेको छु, भोलि प्रत्यक्ष गाउँघरमा गएर मैले फेरि पनि तालिम सिकाउन सकूँ। रुबी भ्यालीसम्म पो पुगेको छु त म त, काभ्रेको तपाईँको महाभारतसम्म पो पुगेको छु त म त, कहाँ पुगेको छैन।
है।
कति महिला दिदीबहिनीको रोइरहेको आँखाको आँसु पुछिएको छु के मैले। त्यस कारणले गर्दाखेरि सिप सिकाउँ, आत्मनिर्भर बनाउँ। रोग लाग्छ, सबैलाई लाग्छ, आज मलाई लाग्यो, भोलि तपाईँहरूलाई पनि लाग्छ, तर रोग लाग्न नदिउँ सकभर। रोग लाग्यो भनेर रोगीलाई हेला नगरौँ, उसलाई सपोर्ट गरौँ, साथ दिउँ र हिम्मत गरौँ। खाना नछोडौँ। सबैभन्दा ठुलो कुरा हाम्रो खाना हो क्या, दाना पानी हो बहिनी है।
दाना पानी नै रहेछ है। ओके, पक्कै पनि दिदी, तपाईँको यो आत्मविश्वास, यो पोजिटिभिटी सधैँभरि यसरी नै रहिरहोस् र तपाईँको पोजिटिभिटी आत्मविश्वासले नै आज तपाईँले अर्को जुनी पाउनु भएको छ, त्यसमा सबैजनाले साथ दिनुभएको छ, सपोर्ट गर्नुभएको छ।
दिनुभएको छ
तपाईँले भने जस्तै कतिले आर्थिक रूपमा सपोर्ट गर्नुभयो होला, कतिले नैतिक रूपमा होइन, कतिले प्रे गरिदिनु भयो होला तपाईँलाई।
हजुर, हो गर्नुभयो,
ती सबैको दुवा लागेको छ आज, र आज तपाईँ अर्को जुनी लिन सफल हुनुभएको छ र तपाईँले अर्को जुनी लिनुमा फेरि अरूको लागि पनि धेरै अप्सनहरू खुलेको छ, किनभने धेरै तपाईँ जस्तै उद्यमी बन्न सक्छन् होइन, धेरैले तपाईँबाट तपाईँका नलेजहरू लिन सक्छन् र एउटा आफैमा आत्मनिर्भर बन्न सक्ने चान्सेस छ जसलाई इन्ट्रेस्ट छ।
खुलेको छ, हो हजुर, सक्ने हजुर।
सो अब अहिले चाहिँ तपाईँ यति व्यस्त हुँदाहुँदै पनि, बिरामी हुँदाहुँदै पनि हामीलाई समय दिनुभयो, त्यसको लागि हामी हृदयदेखि तपाईँलाई धन्यवाद दिन चाहन्छौँ दिदी।
अहिले हजुरलाई धन्यवाद, हजुरलाई पनि फेरि पनि भेट्ने बाचाका साथ म चाहिँ बिदा हुन्छु।
अहिले हामी बिदा हुन्छौँ। हस्, thank you so much.
धन्यवाद हजुर।